आज हामीले गृहमन्त्रीको जवाब खोजिरहेका छैनौँ, नैतिकताको रूपमा मात्र उहाँको राजीनामा माग गरिरहेका छैनौँ। उहाँलाई अनुसन्धानको दायरामा ल्याउनको लागि उहाँको राजीनामा सबैभन्दा पहिला न्यूनतम माग हामीले राखेका छौँ र अनुसन्धानको दायरामा ल्याएको गरी उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर यो सत्य तथ्य छानबिन गर्ने र दोषीलाई कडाभन्दा कडाई कारबाही गर्ने र आगामी दिनमा नेपाली जनता राज्यकै निकायबाट बेचिनुपर्ने प्रकरणबाट मुक्ति पाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको तर्फबाट माग गरेको छ यहाँनिर।
बुद्धिमानीपूर्ण कुरो र नैतिकवान कुरो चाहिँ त्यही नै हुन्छ। अब को कति नैतिक हुने, को कति अनैतिक हुने, राजनीति कसरी गर्ने होइन भन्ने कुरा चाहिँ आफू स्वयं नेतामा व्यक्तिमा भर पर्ने कुरा हो र यो उहाँको व्यक्तिगत कुरा हो।
अब बयान दिने हो क्या, जवाफ दिने होइन। किन उहाँ अभियुक्त हुनुभयो, अभियुक्तले बयान दिन्छ कि जवाफ दिन्छ, भाषण गर्छ। अभियुक्तले कानुनको कठारमा गएर अख्तियारले बोलाएको बेलामा गएर बयान दिने हो, जवाफ दिने होइन। राजीनामा दिनुपर्छ। राजीनामा हाम्रो प्रष्ट माग छ, त्योभन्दा दायाँ बायाँ।
हेर्ने निकाय फेरि गृह अन्तर्गत गृहले मुद्दा चलाएको होइन यो। उहाँले प्रमाण नष्ट गर्छ कि अख्तियार संवैधानिक निकाय हो, अख्तियारले हेरिरहेको छ, हेर्नुन्जेल हेर्न दिनुपर्छ र गल्ती भए जो पनि कारवाही हुन्छ त्यही आधारमा गृहमन्त्रीकै राजीनामा चाहियो भन्नु कति युक्तिसङ्गत होला, त्यही तपाईँहरूलाई अनुभव।
अनि हामी सुन्नुहोस् न, हामी सामाजिक सञ्जालमा लागेर बोलेको हो भनेदेखि चाहिँ अहिले यहाँ भएका अपोजिसनका यत्र सांसद के सबै खुस्के? हो, त्यसको एन्सर चाहिँ त्यहाँबाट सोध्नु पऱ्यो कि खुस्के भन्नु पऱ्यो सबैलाई।
इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा। मुझे रहजनों से गिला नहीं, तेरी रहबरी का सवाल है।
र नेपाली चेलीहरूलाई विश्व बजारमा अन्तर्राष्ट्रिय जगतमा लगेर बेच्ने र नारकीय जीवन बिताउन बाध्य पार्ने निकाय स्वयं दलाल होइन रहेछन्, स्वयं यो सरकार सञ्चालन गर्ने सरकारी संयन्त्रमा रहेका राजनीतिक नेतृत्वमा रहेका मान्छेहरू रहेछन् भन्ने कुरा प्रमाणित भएन। यसले उहाँले दिने हो नि त बोल्ने, उहाँले बोल्ने हो नि त। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँसँग बयान लिँदै गर्दा बोल्ने हो नि, यहाँ होइन। अब
यो भिजिट भिजामा समस्याहरू देखियो होइन, त्यसमा कोहीले पनि हामीले पनि कोहीले पनि त्यहाँ समस्या देखिया छ भनेको छैनौँ। तर समस्या के हो भनेर बुझ्न त पर्यो नि।
काण्ड पार्टीभित्र षड्यन्त्र गरेर आएको काण्ड हो र त्यस्तो मूर्ख कुरा गर्ने? पार्टीको कुन काङ्ग्रेसको कुन क्याडरले चाहिँ एयरपोर्टमा गएर सेटिङ गरिदियो? त्यसो भन्न पाइएन नि त्यसरी। त्यस्तो होइन, यो त परिस्थितिले चाहिँ यस्तो आयो, हामीले पनि सुन्यौँ होइन। अब यसलाई त नेताहरूले फेस गर्नुपर्छ।
जसले गल्ती गरेका छ त्यो कारवाही होस्, अख्तियारले त्यसको छानबिन गरोस्।
शशाङ्क दाई भनेको चाहिँ सिधा मान्छे हो, सोझो मान्छे हो। अब कसले त्यहाँभित्र यसो बोलिदिनु पऱ्यो डाक्टर साहब भन्यो होला। अब उहाँले भने त कुरा त राम्रै थिए, सबै राम्रो बोल्नुभयो, एउटा वर्ड चिप्लियो। अब त्यस्तो हुन्छ कहिलेकाहीँ, उहाँबाट हुन्छ। बिपीको छोरो आम माफी हो उहाँलाई।
तर गृहमन्त्रीज्यूलाई प्रश्न के हो भने अरू पार्टीको हकमा, अरू नेताको हकमा तपाईँले उठाएको प्रश्न आज त तपाईँमै उठ्दैछ नि। तपाईँ किन त्यो कुरा आफैले बोलेको कुरा अवलम्बन गरिरहनु भएको छैन?
नैतिकताका आधारमा गृहमन्त्रीको राजीनामा माग्ने निर्णय गरेको छ।
तर अब प्राइम मिनिस्टर भनेको चाहिँ राष्ट्रको प्यारेन्ट्स हो, उहाँ गार्जियन हो, अभिभावक हो होइन। यो हाम्रो पनि अभिभावक हो, राप्रपाको पनि अभिभावक हो। र लोकतन्त्रमा फरक विचार राख्ने मान्छेहरूले सभा सम्मेलनहरू गर्नै पाउँदैन होइन, जुलुसहरू गर्नै पाउँदैन, उनीहरूका मागहरू सशक्त ढङ्गले चाहिँ जो शान्तिपूर्ण तौरले गर्नै पाइँदैन भन्ने कुरा चाहिँ त्यो तानाशाही सोच हो। त्यो चाहिँ 2028 सालतिर झापा आन्दोलनमा चल्थ्यो होला, अहिले चल्दैन। त्यस कारण अहिलेको प्रधानमन्त्री चाहिँ डेमोक्रेटिक सिस्टमभित्रको होइन, प्रजातान्त्रिक सिस्टमभित्रको, यो चाहिँ लोकतन्त्रभित्रको अब हाम्रो प्रधानमन्त्री हो, तपाईँ हाम्रो प्रधानमन्त्री हो र उहाँले जे बोल्नु भएको छ त्यो लोकतान्त्रिक पद्धतिभित्र रहेर बोलेको देखिँदैन।
यतिखेर अध्यागमनबाटै मानव तस्करी हुने र यो मानव तस्करी हुने प्रकरणमा राज्यकै निकाय जोडिएको कुरा, नेपाली चेलीबेटीलाई विश्वमा अन्तर्राष्ट्रिय जगतमा बेचबिखन गर्नको लागि स्वयं राज्यको संयन्त्र जोडिएको कुरा प्रकरण बाहिर आउँदै गर्दाखेरि अध्यागमनबाट भिजिट भिसा मार्फत लाइन मिलाएर नेपाली जनतालाई बेच्ने प्रकरणमा स्वयं राज्यका निकायहरू जोडिएको कुरा प्रकरण बाहिर आउँदै गर्दाखेरि राज्यको निकायले कारबाही गर्नुको सट्टामा बचाउने प्रकरणमा लागि परेको छ। यतिखेर हामी गृहमन्त्रीज्यूको राजीनामाको माग गर्दैछौँ। राजीनामाको माग गर्दै गर्दा नैतिकताको मात्र प्रश्न उठाएर माग गरिरहेका छैनौँ साथीहरू, यो बुझिदिनुपर्छ यहाँहरूले। निकै लामो समयदेखि अध्यागमनबाट नेपाली चेलीहरूलाई मानव तस्करी गरेर विदेश पठाइँदैछ भनेर गरेको उजुरीलाई गृह मन्त्रालय तत्कालीन अवस्थामा छानबिन गर्नुको सट्टामा ओठे जवाब दिएर हामीले अध्यागमन कानुनअनुसार चलाएका छौँ भनेर टार्ने प्रयास गरेको थियो। यहाँलाई स्मरण छ होला 2081 साल पौष 5 गते वेबसाइटबाट दिएको उजुरीको विषयमा, त्यो उजुरीको विषयमा गृह मन्त्रालयले तत्काल छानबिन गर्नु पर्थ्यो, त्यहाँ रहेका कर्मचारीहरूलाई अनुसन्धानको दायरामा ल्याउनु पर्थ्यो र मानव तस्करी भएको छैन भन्ने सुनिश्चितता गराउनु पर्थ्यो। तर ओठे जवाब दिएर टार्ने प्रकरण गरियो। जब गृह मन्त्रालय स्वयंले जसले नियमन गर्नुपर्ने हो, जसले नेपाली जनतालाई बचाउनु पर्ने, उद्धार गर्नुपर्ने, उनीहरूलाई बचाउनुको सट्टामा अझ त्यो तस्करीलाई प्रश्रय दिने गरी त्यो मानव बेचबिखन प्रकरणमा जोडिने गरी नै व्यवहार देखाउने गरी अध्यागमन कानुनसम्म चलिरहेको छ भनिरहेको थियो र प्रत्येक दिन नेपाली जनता बेचिरहेका थिए, विशेष गरी नेपाली चेलीहरू त्यहाँबाट बेचिरहेका थिए र बेचिने प्रकरणमा यिनीहरू जोडिरहेका थिए, पैसा असुलिरहेका थिए, करोडौँमा पैसा असुलिरहेका थिए। बारम्बारको उजुरीपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रकरणलाई अगाडि बढायो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रकरणलाई अगाडि बढाएर अधिगमनका कर्मचारी र अधिगमनका प्रमुखलाई पक्राउ गर्ने प्रक्रियामा पुर्याइसकेपछि गृह मन्त्रालयले त्यहाँ दोषी देखिएका कर्मचारीलाई कारवाही गर्नुको सट्टामा सस्पेन्ड गरेर अनुसन्धान गर्नुपर्ने पाटोमा काम नगरिकन बचाउनको लागि रातारात सरुवा गरेर गृह मन्त्रालय लिएर आयो। अब यहाँ गृह मन्त्रालयले मानव तस्करीसँग जोडिएका विषयलाई कारबाहीको दायरामा ल्याउनु पर्ने हो कि बचाउनु पर्ने हो त? यतिखेर त्यसकारण हामी गृहमन्त्रीको ज्यूलाई नैतिकताको प्रश्न सोधिरहेका छैनौँ। उहाँलाई दोषीसँग जोडेर हेर्ने शङ्काको दायरा निकै फराकिलो भएको छ, तथ्य र प्रमाणहरूले जोडेको छ। त्यसकारण आज हामीले गृहमन्त्रीको जवाब खोजिरहेका छैनौँ, नैतिकताको रूपमा मात्र उहाँको राजीनामा माग गरिरहेका छैनौँ। उहाँलाई अनुसन्धानको दायरामा ल्याउनको लागि उहाँको राजीनामा सबैभन्दा पहिला न्यूनतम माग हामीले राखेका छौँ र अनुसन्धानको दायरामा ल्याएको गरी उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गरेर यो सत्य तथ्य छानबिन गर्ने र दोषीलाई कडाभन्दा कडाई कारवाही गर्ने र आगामी दिनमा नेपाली जनता राज्यकै निकायबाट बेचिनुपर्ने प्रकरणबाट मुक्ति पाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको तर्फबाट माग गरेको छ। यहाँनिर कहाँ भयो, कसले गरेको?
गृहमन्त्रीले त्यहाँका सहसचिवलाई मन्त्रालय तानेर त्यो पनि एउटा प्रारम्भ त हो नि त।
गृहमन्त्रीज्यूले अध्यागमनको हाकिमलाई अख्तियार दुरुपयोग अनुसन्धानले छानबिन गरेर पक्राउ प्रकरणमा अगाडि बढाएपछि सरुवा गरेर ल्याएर पुरस्कृत गर्दै गर्दाखेरि कारवाही भनिन्छ। यदि साँच्चै कारवाही हुन्थ्यो भनेदेखि त गृह मन्त्रालय सस्पेन्ड गरेर अनुसन्धानको दायरामा ल्याउनु पर्ने होइन र अरू 15जना कर्मचारी त्यहाँबाट सरुवा गरेर अर्को निकायमा पठाउँदै गर्दाखेरि यसलाई कारवाही भनिन्छ। कम्तीमा पत्रकार साथीहरूले यसको गम्भीरता र नेपाली चेलीहरूलाई विश्व बजारमा अन्तर्राष्ट्रिय जगतमा लगेर बेच्ने र नारकीय जीवन बिताउन बाध्य पार्ने निकाय स्वयं दलाल होइन रहेछन्, स्वयं यो सरकार सञ्चालन गर्ने सरकारी संयन्त्रमा रहेका राजनीतिक नेतृत्वमा रहेका मान्छेहरू रहेछन् भन्ने कुरा प्रमाणित भएन यसले। र ती पीडित जनतालाई उद्धार गरेर ल्याउनुको सट्टामा उद्धार पनि गर्न सक्दैनौँ भन्ने र यहाँबाट जाँदै गर्दाखेरि त्यो मानव तस्करसँग मिलेर बेचबिखन गर्ने प्रकरणमा जोडिएकालाई कारबाहीको दायरामा ल्याउनु पर्ने कुरा महत्त्वपूर्ण होइन।
आरोप तपाईँले गृहमन्त्रीमाथि बोल्नै नदिने? अन्याय होला नि त, जस्तो कसैमाथि आरोपित हुँदैमा उसलाई निलम्बन गरिहाल्नु पनि त नमिल्ला, कानुन के छ त्यो पनि बुझ्नुभयो होला नि यहाँहरूले।
त्यसको लागि समय आउँदो हो नि त, त्यसको लागि समय आउँदो होला नि त।
होइन, स्पष्टीकरणसम्म राख्न दिँदा हुँदैन र भने स्पष्टीकरणै राख्न नदिनु पर्ने आपत्ति के छ तपाईँहरूलाई?
यतिखेर अख्तियार
त्यस्तो भने त्यस्तो आपत्ति के आइलाग्यो?
दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेर कारबाहीको दायरामा लिन लागेका कर्मचारीलाई सरुवा गरेर अन्त पठाउनु र बचाउनु भनेको कुरा अब यसमा स्पष्टीकरण खोज्नुपर्ने कारण के रह्यो? र अर्को एउटा महत्त्वपूर्ण कुरा, जुन कर्मचारीलाई उहाँले बचाउने प्रयास गर्नुभयो, 2067 सालमा जेलभित्र रहेका कैदीलाई गोली हान्ने प्रकरणमा उहाँलाई त्यहाँबाट बर्खास्त गरिएको थियो। त्यो उहाँलाई बचाउ गर्ने प्रकरणमा पनि काहीँ न काहीँ कतै न कतै गृहमन्त्रीका हालका गृहमन्त्रीको नाम जोडिएको छ भनेर सञ्चार माध्यममा आएको छ। त्यति मात्र होइन साथीहरू, 2072 सालमा प्रलयकारी भूकम्प आयो, कैयौँ नेपाली नागरिकहरू घरबारविहीन भएर बाहिर रहनु पर्यो, तिरपालको सहारामा रहनु पर्यो, भोकभोकै रहनु पर्यो। राज्यले ती जनतालाई उद्धार गर्नुपर्छ भनेर कम्तीमा उनीहरूलाई तिरपाल बाँड्ने कार्यक्रम सञ्चालन गर्दै गर्दा ती राज्यको ढुकुडी दोहन गरेर तिरपाल प्रकरणमा समेत उहाँहरूले अपचलन गरेको र घोटाला गरेको विषयलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट उहाँलाई छानबिन भइरहेको छ।
कर्मचारीले गरेको गृहमन्त्रीले त होइन नि त। भूकम्प त 90 सालमा नै आएको थियो मान्यज्यू।
म यहाँलाई प्रश्न पार्दैछु, यो प्रकरणमा पनि काहीँ न काहीँ कतै न कतै रमेश लेखकको नाम जोडिएको भनेर सञ्चार माध्यममा साथीहरूले राख्नु भएको छ। अब यो बाहेक कैयौँ घटनासँग जोडिएका त्यस्ता विवादित कर्मचारीलाई उहाँले अध्यागमनको प्रमुख बनाउनु पर्ने आवश्यकता किन पर्यो र जब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाही गर्ने प्रकरण अगाडि बढाएपछि बचाउनु पर्ने कारण किन पर्यो?
अनि माननीयज्यू,
यहाँनिर शङ्काको घेरा हो। त्यसकारण हामी सिर्फ यहाँहरूले अध्यागमनबाट मानव बेचबिखन गर्यो भनेर प्रसङ्ग उठाएकै कारणले उहाँको राजीनामा माग गरिरहेका छैनौँ।
सबै प्रश्नहरूको जवाब संसदबाट गृहमन्त्रीले दिन पाउने कि नपाउने?
उहाँलाई यो प्रकरणसँग जोडिएको शङ्काको दायरा निकै फराकिलो भएको कारणले हामीले माग गरेका छौँ।
बोल्नका लागि किन दिएन भन्ने हो नि त, बोल्न किन दिएन भन्ने हो।
माननीयज्यू, यी सबै प्रश्नहरू तपाईँले
उहाँले दिने हो नि त बोल्ने, उहाँले बोल्ने हो नि त। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँसँग बयान लिँदै गर्दा बोल्ने हो नि, यहाँ होइन। अब
यति धेरै प्रश्न उठाउनु भयो नि तपाईँले, ती प्रश्नहरूको जवाब चाहिँ उहाँले दिन पाउने कि नपाउने?
यो आयो है पोइन्ट।
भने त मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिसकेपछि उच्चस्तरीय न्यायिक छानबिन समितिले छानबिन गर्दै गर्दा दिने हो नि त, त्यतिखेर जवाब दिने हो नि त।
आयोग हिजो तपाईँहरूले किन मान्नु भएको थिएन त?
जस्तो हिजो रवि लामिछानेलाई यही प्रश्न अथवा भनौँ यही यस्तै खालको आरोप लाग्दाखेरि बोल्न पाउनुपर्छ भन्ने तपाईँहरू आज फेरि बोल्नै पाउनु पर्दैन,
आज किन?
यही प्रश्न आज हामीले सम्मानित सदनबाट माननीय शिशिर खनालज्यूले सोध्नु भएको छ।
के हो यो?
माननीय श्री शिशिर खनालज्यूले सम्मानित सदनबाट गृहमन्त्रीज्यूलाई सोधेको प्रश्न माननीय शिशिर खनालज्यू एकचोटि राखिदिनुहोस् न कृपया।
शिशिर खनालज्यू,
प्रतिपक्षको रोल भनेको सुन्नु न, प्रतिपक्षको रोल भनेको कांग्रेस प्रतिपक्ष हुँदा र राजसभा प्रतिपक्ष हुँदा फरक देखिएन होइन? त्यसो भए एउटै डालोमा हाल्यो भने
यसो होइन साथीहरू, यसो होइन साथीहरू, सञ्चारकर्मी साथीहरूले विशेष यो गम्भीरता र यतिखेरको यो मुद्दासँग जोडिएको गम्भीरतालाई विशेष रूपमा बुझिदिनुपर्छ। हिजो त्यति शालीन रूपमा प्रस्तुत हुँदै गर्दाखेरि पनि उहाँले नैतिकताको पाठ सिकाउँदै गर्दाखेरि र अरू विषयहरू जोडेर राजीनामाको कुरा उठाउँदै गर्दाखेरि आज त उहाँलाई नैतिकताको मात्र कुरा उठेको छैन। उहाँले निर्देशित गरिरहेका निकायहरूले सुशासनको पाटोमा टेकेर सुशासनको पाटोको खोल ओढेर नेपाली जनतालाई बेच्ने प्रकरणमा, मानव तस्करी गर्ने प्रकरणमा जोडिएको कुरा उठेको मात्र होइन, उहाँ जोडिएको भन्ने विषयलाई तथ्यले समेत प्रमाणित गर्न थालिसकेपछि अब राजीनामा दिएर छानबिन गर्ने प्रकरणमा अगाडि बढाउनुपर्छ कि बचाउनुपर्छ भन्ने प्रश्न चाहिँ यहाँनिर उठेको हो। त्यसकारण यो हामीले मात्र भनिरहेका छैनौँ, स्वयं उहाँ नै आबद्ध भएको राजनीतिक दलका माननीयज्यूहरूले बोलिरहेको विषयलाई यहाँहरूले कसरी व्याख्या गर्नुभएको छ, यो
भनेको तपाईँहरूको
भिजिट भिसा
पाटो पनि सोधिनुहोस् यहाँनिर।
कमिटमेन्ट,
भनेको पनि तस्करी नै हो।
हजुर,
यो भिजिट भिसा भनेको त घुम्न जाने होला, तपाईँले फेरि मानव तस्कर भन्दै हुनुहुन्छ।
पक्कै पनि भिजिट भिसा आफैमा पर्यटनसँग जोडिएको भिसा हो, यो तस्करीसँग नजोडिनु पर्ने हो। तर
घुम्न पठाउनु त राम्रै होला नि।
नेपालको अध्यागमनले जबरजस्ती यसलाई मानव तस्करीसँग जोडेर प्रत्येक दिन नेपाली ती असहाय जनताबाट, निरीह जनताबाट जो श्रमको लागि बाध्य भएर विदेशिन चाहन्छन् र अवसरको खोजीको लागि विदेशिन बाध्य हुन चाहन्छन्, उनीहरूबाट असुल उपर गरिराख्ने प्रकरण र तिनीहरूलाई बेच्ने प्रकरणमा प्रत्यक्ष जोडिएको हुँदाखेरि मानव तस्करीभन्दा अर्को कुन मुद्दा बोल्न सकिन्छ यो विषयमा?
माननीयज्यू, अब माननीय शिशिर खनालज्यू,
ल ल
जस्तो मान्यज्यू, तपाईँहरूले हिजो
ठ्याक्कै माननीय शिशिर खनालज्यू,
मान्य सूचनाज्यू,
रवि जुन तपाईँहरू सरकारमा हुँदाखेरि जुन कङ्ग्रेसले गरेको थियो अथवा लेखक चाहिँ उसमा हुँदै गर्दा सचेतक हुँदै गर्दाखेरि गरेको गतिविधि अहिले के तपाईँहरूले रिभेन्ज लिँदै हो रासपाले भन्ने प्रश्न सुरु भएको छ।
ठ्याक्कै हेर्नु त, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जति बेला गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला प्रतिपक्षीहरूले राजीनामा मागेका थिए, तपाईँहरूले जवाब त दिन पाउनुपर्छ नि हामीले भनेर त्यत्रो आवाज उठाउनु भएको थियो, बिर्सिनु भयो है आज।
आज जवाफ प्रधानमन्त्रीले दिनुपर्छ, किनभने प्रधानमन्त्रीले के भन्नुभएको छ भने मेरो सरकारले भ्रष्टाचार गर्दैन, भ्रष्टाचार हुन पनि दिन्न भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। आज जवाफ नै दिने हो भने उहाँको सरकारमा रहेको गृहमन्त्रीको सचिवालय संलग्न भएर पछिल्लो 8 महिनामा मात्रै पनि अनुमानित 4 अरब जतिको भ्रष्टाचार भएको छ जस्तो देखिन्छ हाम्रो तथ्याङ्कको आकलनले गर्दाखेरि। त्यसले गर्दा यदि जवाफ दिने हो भने प्रधानमन्त्रीले दिनुपर्छ, गृहमन्त्री चाहिँ अनुसन्धानको घेरामा तानिनुपर्छ, गृहमन्त्रीमाथि अनुसन्धान सुरु हुनुपर्छ। आजसम्म कसरी प्रस्तुत गरिएको छ भने यो कर्मचारीले, मैले अघि बोल्दा पनि भने, कोही व्यक्ति जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउन जाँदा घुस मागेको जस्तो गरेर यहाँ प्रस्तुत गर्न खोजिएको छ, तर यो ठुलो सेटिङमा भइरहेको जस्तो तथ्यहरू बाहिर आइराखेका छन्, तपाईँहरू सञ्चार माध्यमहरूबाट पनि आइराखेका छन्। त्यो अर्थमा अब जवाफ दिने हो भने प्रधानमन्त्रीले दिनु पर्यो र गृहमन्त्रीज्यू अनुसन्धानको घेरामा आउनुपर्छ भन्ने हाम्रो माग हो। र अनुसन्धान उहाँमाथि तेर्सिँदै गर्दाखेरि उहाँले नै स्थापित गरेको, उहाँले सम्मानित सदनमा बोलेको कुरा कुनै पनि मन्त्रीज्यूमाथि अनुसन्धानको घेरामा पुग्दै गर्दाखेरि राजीनामा दिनुपर्छ भनेर उहाँले नै स्थापित गर्न खोज्यो।
तपाईँहरूको बटम लाइन भनेको 1 2 3 अब गृहमन्त्रीलाई बोल्न नदिने, राजीनामा नदिँदा
हजुर, हामीले उहाँको राजीनामा र सँगसँगै राजीनामा मात्रै हुँदैन, हामीले के पनि भनेका छौँ भने एउटा उच्च स्तरीय छानबिन, यसमा
राजीनामा, अब राजीनामा मात्रै हो।
छानबिन समिति पनि बनाउनु,
न्यायिक छानबिन समिति
सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडेर यसमा कुनै एउटा निकाय अथवा सरकारी निकाय मात्रै छ जस्तो देखिँदैन, यसमा एयरलाइन्सहरूको संलग्नताको कुराहरू उठिराखेका छ। यसमा समिति चाहिँ हाम्रो बटम लाइन,
राजीनामा र छानबिन समिति चाहिँ तपाईँहरूको बटम लाइन हो
अनि त्यो
हजुर,
होइन?
रासपाको बुझाइ चाहिँ गृहमन्त्री रमेश लेखक पनि प्रत्यक्ष रूपमा यसमा जोडिनु भएको छ भन्ने हो।
यसमा हाम्रो अहिलेसम्मको बुझाइ जुन तथ्यहरू सार्वजनिक भएका छन्, जसरी नियोजित ढङ्गले अत्यन्त विवादित पृष्ठभूमिका व्यक्तिहरूलाई उहाँको सचिवालयमा ल्याइएको छ र जसरी उहाँ जुन व्यक्तिहरू विवादित व्यक्तिलाई अध्यागमन पठाइएको छ र अख्तियारले अनुसन्धान गर्ने बित्तिकै प्रमाण नष्ट हुन सक्ने सम्भावनालाई पनि ख्याल नगरी रातारात सरुवा गरेको आधार हेर्दाखेरि यसमा मान्य मन्त्रीज्यूको सहभागिता हुन सक्ने प्रशस्त अनुमान गर्छौँ हामी,
तर हेर्नु न, एउटा कर्मचारीले
अनुमान गर्ने शङ्का देखिएको, शङ्का गर्ने ठाउँ देखिएको छ।
शङ्का नै गरिराखेका छौँ हामी।
अनुसन्धानपछि यसले
सिटामोल काण्डका विषयमा के छ धारणा तपाईँहरूको? दुई ठुली भाउजूहरूको भुटानी काण्डको अपार सफलतापछि बजारमा आयो सिटामोल काण्ड भन्ने छ सानी भाउजूको,
आजको दिनमा नेपाली राजनीतिमा र नेपाली राजनीतिमा सरकार सञ्चालन गरिरहेका दलहरूको भ्रष्टाचारको काण्ड हामीले खोतल्ने हो भने दिनभरि हामीले चर्चा गरेर पनि सकाउँदैनौँ।
माननीयज्यू सुन्नु न, हेर्नु न, यो एउटा कर्मचारीले बदमासी गरोस्, उनले गैर कानुनी रूपमा कामहरू गरोस् भने त्यो माथिल्लो तहका विभागीय
तर आज चर्चा गर्नुपर्ने विषय जुन मुद्दा छ त्यो मुद्दासम्म केन्द्रित रहँदै गर्दाखेरि चाहिँ हामीले जुन माग राखेका छौँ त्यो माग नै अन्तिम माग हो।
भनेको सिटामोल काण्डका सवालमा पनि त्यही हो तपाईँहरूको।
मन्त्रीदेखिहरू त्यो माथिल्लो तहमा रहेकाहरूले राजीनामा दिँदै जाने कस्तो खालको अभ्यास हामीले सुरु गर्छौँ क्या?
सबै किसिमका भ्रष्टाचार विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीको सुशासनको माग बटम लाइन हो।
यो यसमा यही हाम्रो तर्क के हो भने यो एउटा मैले अघि पनि यो नागरिकता लिन जाँदा घुस खुवाएको जस्तो एउटा कर्मचारीले मात्रै बदमासी गरेको जस्तो देखिँदैन। यो जुन ढङ्गको जुन स्केल अफ करप्सन मैले भने पछिल्लो 8 महिनामा मात्रै 4 अरब 400 करोड रुपियाँको लेनदेन भएको जस्तो देखिन्छ। यो तपाईँहरूकै रिपोर्टिङको आधारमा हामी भन्दैछौँ। त्यसले गर्दाखेरि त्यसमा एयरलाइन पनि संलग्न भएको जस्तो देखिन्छ, त्यसमा श्रमसँग सम्बन्धित म्यान पावरहरू पनि संलग्न भएको देखिन्छ, त्यसमा स्वाभाविक रूपमा ठुलो सङ्ख्यामा कर्मचारीहरू संलग्न भएको देखिन्छ। तर त्यसको परिचालन र नेतृत्व माननीय मन्त्रीज्यूको सचिवालयबाट भएको देखिन्छ र त्यो सचिवालयमा आएका व्यक्तिहरू कसको निर्णयमा उहाँको सचिवालयमा पुगेको र अध्यागमनमा सरुवा गरेका व्यक्तिहरू कसको निर्णयमा अध्यागमन कार्यालयमा गएका हुन् त? त्यो त मान्य मन्त्रीज्यूको पुरै एउटा जुन सचिवालयबाट नै एउटा गिरियो सञ्चालन भएको जस्तो देखिएको छ। त्यसबाट नै उहाँमाथि हाम्रो आशंका उब्जिएको हो।
अध्यागमन विभाग मार्फत हुने मानव तस्करी प्रकरण, विशेष त भिजिट भिसा भन्ने प्रायःलाई आम जनतालाई जानकारी भइसकेको छ। भिजिट भिसामा जाने विशेष त डोमेस्टिक वर्करहरू, घरेलु कामदारहरू लैजाने, दुईवटा वर्किङ भिसा र भिजिट भिसा मिलमतो गर्ने र गरिबका छोराछोरीको आँसु पसिना लुट्ने प्रक्रियामा गृह प्रशासनको संस्थागत संलग्नता बिना दिनमा 200 देखि 500 सम्म जाने, रातका फ्लाइट उडान सबै त्यही भिजिट भिसाका चाहिँ अब मजदुरहरूको गरिबका छोराछोरी भरिएर लैजाने जुन प्रकरण छ, यो नक्कली भुटान शरणार्थी प्रकरणभन्दा अझ भयानक होइन अपराधजन्य गतिविधिसँग संलग्न छ र यसमा गृह प्रशासनको संस्थागत संलग्नता छ भन्ने विषय बाहिर आइरहेको छ। र माननीय गृहमन्त्रीज्यूको अस्वाभाविक सम्बन्ध, विशेष त कर्मचारीसँगको अस्वाभाविक सम्बन्ध, जुन पात्र अध्यागमन विभाग प्रमुख बनाएर लैजानुभयो होइन, अदला बदली गर्नुभयो, 4 महिना मात्र भएका पात्रलाई तानेर जो भट्टराईजीलाई लैजानुभयो त्यहीँ अस्वाभाविक देखिन्छ। सचिवालयमा रहेका कर्मचारीहरू जो मानव तस्करी प्रकरणसँग जोडिएका र अदालतमा विचाराधीन मुद्दा भएका कर्मचारी फेरि उहाँले तान्नुभएको छ, राख्नुभएको छ। यसरी हेर्दा के देखिन्छ भने बदनियतपूर्ण ढङ्गले कर्मचारीहरूको अदला बदली गरेर सेटिङमै जो संस्था भ्रष्टाचार गरेको आशंका गर्न सकिन्छ। यस मामलामा कर्मचारी मात्र जोडिएका छैनन्, सरकारको संस्था संलग्नता छ, गृह प्रशासनको संस्था संलग्नता छ भन्ने प्राप्त एउटा चाहिँ अनुमान गर्न सकिने भएकै कारणले गर्दा हामीले उहाँलाई नैतिकता र जवाबदेहिताको आधारमा राजीनामा दिनुपर्छ भनेर हामीले माग गरेका छौँ।
अहिले सदनभित्र तपाईँहरूको स्ट्यान्ड के हो? अब जस्तो गृहमन्त्रीले राजीनामा नदिँदासम्म बोल्न नदिने, सदन चल्न नदिने अथवा के हो
माननीय गृहमन्त्रीज्यू माथि प्रश्न उठिसकेपछि होइन, प्रश्न उठिसकेपछि उहाँले जवाफ दिने होइन, राजीनामा दिने हो।
माओवादीको स्ट्यान्ड आजको दिन?
अब बयान दिने हो क्या, जवाफ दिने होइन। किन उहाँ अभियुक्त हुनुभयो, अभियुक्तले बयान दिन्छ कि जवाफ दिन्छ, भाषण गर्छ। अभियुक्तले कानुनको कठारमा गएर अख्तियारले बोलाएको बेलामा गएर बयान दिने हो, जवाफ दिने होइन, राजीनामा दिनुपर्छ। राजीनामा हाम्रो प्रष्ट माग छ, त्योभन्दा दायाँ बायाँ हुँदैन।
तर आरोप तपाईँहरूलाई के लगाएछन् भने माओवादी चाहिँ किन लोयल भएको यो मुद्दामा? यत्रो बबन्डर भइसक्यो, देशमा उत्पात भइसक्यो यो चाहिँ भिजिट भिजा काण्ड, तर माओवादी चाहिँ किन काङ्ग्रेससँग मिलेर सत्ता बनाउनु हो कि सरकार बनाउनु हो कि
होइन होइन, यो विषयमा चाहिँ अब होइन, यहाँलाई होइन त्यस्तो देखाएर हुँदैन।
बाहिर त्यस्तो एग्रेसिभली देखाएन, राष्ट्रपाले जुन देखायो नि पर्फर्मेन्स तपाईँहरूको त आएन।
तपाईँलाई राम्रोसँग थाहा छ कि हाम्रो पार्टीको आधिकारिक ढङ्गले पदाधिकारीको बैठकै बसेर गृहमन्त्रीले राजीनामा माग गरिएको छ, प्रष्ट छ। त्योभन्दा अगाडिदेखि नै सञ्चार माध्यममा आइसकेपछि हामीले भन्यौँ कि उहाँको संस्थागत संलग्नता बिना यदि अस्वाभाविक सम्बन्ध कर्मचारीसँग हुँदैन थियो, उहाँले अदला बदली गर्नु हुँदैन थियो, जो कर्मचारी थिए सोपानमा चलाइराख्नुहुन्थ्यो भने उहाँ नैतिक हिसाबले बच्न सक्नुहुन्थ्यो। म त जो कर्मचारी थिएँ त्यही कर्मचारी चलाएँ, मैले चाहिँ अदला बदली गरिनँ भन्न पाइन्थ्यो। बदमास र बदमासी गर्न सक्ने कर्मचारी छानी छानी राख्ने, छानी छानी लैजाने, केलाई लया? त्यही दैनिक 50 लाख उठ्छ भनेर लया होइन। त्यस कारण प्रष्ट छ, जो गृहमन्त्रीजीको बारेमा, गृहमन्त्रीसँग जोडिएको, गृह प्रशासनसँग जोडिएको विषयमा हामी प्रष्ट छौँ। हामीले विषयवस्तु उठान गरेका छौँ, मिडियामा उठान गरेका छौँ, विज्ञप्ति जारी गरेको छ, बैठकले आधिकारिक निर्णय गरिएको छ र आज हामीले संसदमा चाहिँ अवरुद्ध गरेर हाम्रा विषयवस्तु राखिसक्यौँ। त्यस कारणले माओवादीप्रति आशंकित हुनुपर्ने कुनै कारण छैन, कुनै कारण छैन, कुनै शङ्का गर्नु पर्दैन।
शङ्का गर्नु पर्दैन त्यस।
मान्यज्यू, काङ्ग्रेसका सांसदहरू, काङ्ग्रेसका नेताहरूलाई के पनि भनेको छन् भन्दाखेरि गृहमन्त्रीले होइन कर्मचारीले पो गल्ती गरे, गृहमन्त्रीले राजीनामा दिनुपर्छ र भन्ने किसिमका कुराहरू गरिरहेका छन्। यसलाई यहाँले कसरी लिनुभएको छ?
यहाँभन्दा अगाडिका नजिर होइन
हिजो त क्लिन चिट दियो बुढा नीलकण्ठबाट पदाधिकारीको बैठकले, हेर्नुहोस् त, काङ्ग्रेसको पदाधिकारीको बैठकले क्लिन चिट दिएन,
अदालत हो होइन, त्यही त बुढानीलकण्ठ अदालत हो भने क्लिन चिट दिन निर्दोष छन् होइन त होइन, मैले भन्नु खोजेको निर्दोष हो भने सफाइ पाउँछन् हो, कमजोरी छ भने जेल जान्छन्, तर कमसेकम छानबिन प्रक्रियालाई सहयोग गर्न उहाँले राजीनामा दिनुपर्छ।
तर अदालतमा पनि न्यायाधीश त त्यही नियुक्त हुन्छ नि।
किनकि सर मन्त्री नै बन्दुकै समाइराखेपछि त अनुसन्धान प्रक्रिया प्रभाव पर्छ हो, अनुसन्धान प्रक्रिया निष्पक्ष हुँदैन। निष्पक्षता र तटस्थता जगमा अनुसन्धान प्रक्रियालाई सहयोग गर्न के गर्नु पर्यो, उहाँले राजीनामा दिनुपर्यो। यदि राजीनामा दिनु भएन भने उहाँ त्यो 50 लाख हसुर्ने प्रक्रियामा सहभागी हुनुहुन्छ, किनकि त्यो बचाउन उहाँ राजीनामा नदिनु हो नि त।
पैसा खानुभएकै हो त्यसमा।
होइन, बेइमानी होइन भने त राजीनामा दिएर चाहिँ मार्ग प्रशस्त गर्ने, अनुसन्धान प्रक्रियालाई सहयोग गर्ने। जसरी माननीय जनार्दन शर्माले राजीनामा दिनुभयो अर्थमन्त्रीबाट, छानबिन प्रक्रियामा समानता छैन भने चाहिँ पुनर्बहाली पनि हुनुभयो नि त हो। यदि उहाँले सफाइ पाउनुभयो भने पुनर्बहाली हुनुहुन्छ, सफाइ पाउनु भएन संलग्नता त्यो अरबौँ चाहिँ अब भ्रष्टाचार प्रक्रियाको समानता छ भने जेल जानुहुन्छ, जसरी अब टोपबारजीहरू बालकृष्णजीहरू त जानुभयो नि त, उहाँ पनि जेल जानुहुन्छ, के फरक पर्छ?
गृहमन्त्रीले हिजोको दिनमा नैतिकताको पाठ पढाएको यहाँलाई कतिको सम्झना छ?
मलाई यादै छ उहाँको त्यो कथा त होइन, कथा त मैले याद गरिरहेको छु होइन, हो होइन, प्रश्न होइन, मैले धेरै नभन, उहाँ मैले नभन, उहाँले बोलेको कुरो मैले किन व्यक्त गर्नु, तैपनि उहाँले भने त थाहा छ नि होइन।
मान्य रवि लामिछाने कस्तो थियो अलिकति बताइदिनु त कृपया, तपाईँकै मुखारबिन्दुबाट सुनौ न।
अनुहारमा चाहिँ फोहोर थियो तर के भन्छ ऐना चाहिँ पुछिराख्नुभयो भनेर चाहिँ एउटा हिन्दी सायरी सुनाएर सुरु गर्नुको नैतिकता पाठ उहाँले पढाउनु भयो, जुन नैतिकता पाठ अरूलाई पढाउनु भयो, अब आफै नैतिकवान हुनुहुन्छ हुनुहुन्न, उहाँ अहिले परीक्षाको अग्नि परीक्षा हुनुहुन्छ, यो परीक्षामा पास हुनुहुन्छ फेल हुन्छ उहाँको कुरा हो, तर राजीनामा नआइकन हामीले गर्छौँ सम्मानित सदनको गतिविधि अगाडि बढाउन दिँदैन। धन्यवाद।
जस्तो एउटा प्रश्न, यो दुईटा ठुली भाउजूहरूको भुटानी काण्डको उच्च सफलता पछाडि बजारमा सानी भाउजूको सिटामोल काण्ड आयो भन्छन्, यो विषयमा कतिको जानकारी?
यो बारेमा मैले सञ्चार माध्यममा सामान्यतः देखेको छु, यसको गहिराइमा गएर म होइन गहिराइमा गएर मैले अनुसन्धान गरेको छैन।
सिटामोल काण्ड सानी भाउजू,
तपाईँले भन्नुहुन्छ ठुली भाउजूहरूको नभनौँ, मैले नक्कली भुटान शरणार्थी प्रकरणको फाइल पनि बन्द छ अहिले, बेचन झाको बयान पनि भएको छैन, बयानै नलिई जेल बसेका पात्र सायद नेपालमा मात्र उनी नै होलान्, सायद बयानै नभइकन जेलमै सिद्धिन नि सक्छन् कि यो त हाम्रो चलन छ होइन।
हजुर, बेचन झा,
आफ्नो अपराध कर्मलाई ढाकछोप गर्नु, अरू अपराधी गतिविधि गर्ने हाम्रो एउटा विगतको अभ्यास देखिन्छ शासकहरूको। त्यस कारणले गर्दाखेरि धेरै अपराधजन्य गतिविधिहरू, भ्रष्टाचारजन्य गतिविधिहरू ढाकछोप भएका छन्। र अहिले तपाईँले भने जस्तो बजारमा आएको अब सिटामोल काण्ड बजारमा आएको छ भने यसको सत्य तथ्य अध्ययन गर्नुपर्छ, गहिराइमा गएर अध्ययन गर्नुपर्ने हुन्छ।
सिटामोल काण्डका रामशाह पदतिरबाट आयो भन्ने,
यहाँ होइन, यहाँहरूले पनि के गर्नु पर्यो, अध्ययन गरिदिनु पर्यो। जनतालाई सूचित हुने चाहिँ अधिकार यहाँहरू मार्फत जो चाहिँ जनताले जो सुविधा प्राप्त गर्छन् यहाँहरूले खोज्नु होला।
तर प्रतिपक्षले किन नखोजे अहिलेसम्म?
म आफै होइन, म होइन भर्खर होइन,
हेर्नुहोस् त, तपाईँहरूको मुद्दा चिन्नुहुन्न क्यार यार मान्यज्यू।
यो यहाँ तपाईँले बुझ्नु पर्यो, एउटा एयरपोर्टबाट 6 महिनाको अन्तरालमा झन्डै 4 अरब बराबरको संस्था भ्रष्टाचारको फाइल यहाँ चलिरहेछ, बहस चलिरहेछ, यसैलाई किनारामा पुर्याउन सकिएको छैन। नक्कली भुटान शरणार्थी प्रकरण लाए त धेरै अरबौँ खरबौँका चाहिँ अपराधजन्य गतिविधि, भ्रष्टाचार गतिविधिहरूलाई हामीले निष्कर्ष पुर्याउन सकेका छैनौँ।
भनेपछि सिटामोलतिर के?
भर्खरै भर्खरै सिटामलको कुरा आएको छ, अब यसको लागि हामी अध्ययन गर्छौँ।
हजुर, हस् हस्, समय दिनुभयो, आभारी धेरै धेरै।
धन्यवाद। हस् हस्, धन्यवाद।
यो मुद्दा पहिला तपाईँहरूले फेरि भन्नु होला गृहमन्त्रीका बारेमा यस्तो भन्नु थियो नि, क्वेसन उठ्ने बित्तिकै म तपाईँलाई म अरूको बारेमा
होइन, सत्ता पक्ष तपाईँहरूकै दलका नेताले शेखर कोइरालाले राजीनामा दिनुपर्छ
पार्टीभित्र पनि
भन्दिनँ,
भन्नुभयो,
मागिरहेछन् माननीयज्यू।
म तपाईँलाई यति भने अरूको
पार्टीभित्रै
सुनिल शर्माले भनिसक्नु उहाँले 2 घन्टाभित्र दिनुपर्छ भने यो 3 दिन भइसक्यो।
तपाईँले अरूको बारेमा भन्नु भएन, म रामरी खतिवडा नै बोल्दैछु। अरू बोलेका बेला उहाँको कुरा उहाँलाई सोध्नुहोस्, म सुन्नुहोस् न, पार्टीभित्र पनि मान्छेहरूले कुरा त राख्न
होइन, पार्टीभित्रैबाट पनि प्रश्न उठ्यो नि त।
त्यो लेखकले राजीनामै दिनुभयो भने त पालो तपाईँको पनि आउने।
पाउनेछ होइन? म फेरि पालोको कुरा नगर्नुहोस् होइन, म
होइन, गृहमन्त्रीको सचिवालयसँगै जोडियो अरे के?
सचिवालय पनि तानिए।
तपाईँहरूलाई अनुरोध गर्दछु, को कोसँग जोडियो त छानबिन हुन पाउने नपाउने, छानबिन हुनुपर्छ भनेर त हामी आफै माग गरिरहेका छौँ।
हजुर,
जस्तो मान्यज्यू एउटा कुरा चाहिँ पछिल्लो समय
छानबिन म तपाईँलाई फेरि पनि भने मेरो कुरा सक्न दिनुहोस्। तपाईँहरूलाई मैले अहिले भने मुख्य सचिवलाई नै भएको छ, कुनै मन्त्री हुँदाखेरि तीर्थ भट्टराई नै कसका पालादेखि 2077 सालदेखि अहिलेसम्म गृह मन्त्रालयमा हुनुहुन्छ। को को मन्त्री हुँदा को कुन ठाउँमा जानुभयो, काहीँ डिजी भएर जानुभएको छ, काहीँ सिडिओ प्रमुख जिल्ला अधिकारी भएर जानुभएको छ, काहीँ तपाईँको चाहिँ इमिग्रेसनको प्रमुख भएर जानुभयो होला। प्रत्येक मन्त्रीले काहीँ न काहीँ राखेका छन्, कसैले डिजी नै बनाएको छ। कसका पालामा उहाँ तपाईँहरूलाई थाहा छ राष्ट्रिय परिचय पत्रको डिजी हुनुभएको थियो। त्यसपछि कसुरजन्य सम्पत्तिको डिजी कुन गृहमन्त्री हुँदा बनायो, कमसेकम त्यति त छानबिन गर्नुहोस् न। एउटा कर्मचारी काहीँ जान्छ बदमासी गर्छ भने कर्मचारीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, तर कर्मचारीले बदमासी गर्यो भन्दैमा हेर्ने निकाय फेरि गृह अन्तर्गत गृहले मुद्दा चलाएको होइन यो। उहाँले प्रमाण नष्ट गर्छ कि अख्तियार संवैधानिक निकाय हो, अख्तियारले हेरिरहेको छ, हेर्नुन्जेल हेर्न दिनुपर्छ र गल्ती भए जो पनि कारबाही हुन्छ त्यही आधारमा गृहमन्त्रीकै राजीनामा चाहियो भन्नु कति युक्तिसङ्गत होला, त्यही तपाईँहरूलाई भन्नु।
पार्टीका नेताहरूलाई के पार्टीले कारवाही गर्छ त अब?
जस्तो
कसलाई
शेखर कोइरालालाई, सुनिल शर्मालाई,
अब म कारबाहीको पनि कुरा
राजेन्द्र बजगाईलाई
राजेन्द्र बजगाईलाई।
गर्दा म एउटा कुरा भने कारबाहीको कुरा पनि म गर्दिनँ। पार्टीभित्र केही साथीहरूले आफ्नो कुरा राख्नुभयो होला, त्यसलाई धारणा पार्टीभित्रै राख्दा अझ राम्रो हुन्थ्यो, छलफल गरेर निर्णय गर्दा राम्रो हुन्थ्यो। कसैलाई लागु आफ्ना मनमा लागेको कुरा भन्नुभयो पार्टीभित्र, तर त्यही आधारमा कारबाही पनि भइहाल्यो भन्ने पक्षमा म जान चाहन्न र गृहमन्त्रीले त्यति आधारमा राजीनामा दिनुपर्छ भन्ने पनि गलत हो। त्यसैले म
त्यसो भए कांग्रेसले मानव तस्करी जस्तो गम्भीर प्रकृतिको मुद्दालाई पनि सामान्यकरण गर्न खोजेको हो।
तपाईँलाई एउटा भनौँ, मानव तस्करीमा संलग्न भएको जोसुकै होस्, तपाईँलाई फेरि पनि भने एउटा व्यक्ति कार्यालयको कुनै मान्छे संलग्न छ भने त्यसलाई जोगाउन कांग्रेस लाग्दैन, जोसुकै होस् संलग्न छ भने प्रमाण छन् भने। तर सुरुमै गृहमन्त्री नै राजीनामा दिनुपर्छ, उही इन्भल्भ छ भनेर तपाईँहरू भन्नुहुन्छ नि, प्रमाण
अनि दैनिक 50 लाख बुझेको भन्ने समाचारहरू त पनि
अनुसन्धानको कुरा आयो, दोषी त कसले
कसले बुझ्यो त? कसले बुझ्यो?
गृह मन्त्रालय
भनेर
कसले नाउँ गर्नु होइन, तपाईँ कसले बुझ्यो त?
गृहमन्त्रीकै नाम उठ्नु भएको छ।
पुर्याउने को हो?
यो हावाका भरमा नभन्नुहोस्।
जस्तो मान्यज्यू
घुर्याउने त सबै देखा
होइन सुन्नुहोस् न, तपाईँलाई
पछिल्लो समय
सबै देखा भए त प्रमाणै हामी
एउटा
तीर्थराज भट्ट जुन
दिन्थ्यौँ नि।
फेरि म भन्दैछु, अनुसन्धान हो, म तपाईँलाई भन्दैछु अनुसन्धान हुँदैछ, अनुसन्धान गर्न दिउँ, होइन अनुसन्धान गर्न दिउँ।
हुनुहुन्छ नि अध्यागमनको तीर्थराज भट्टराई,
अनुसन्धानले गलत देखियो भने कोही पनि त्यसलाई बचाउन नेपाली कांग्रेस लाग्दैन।
जस्तो मान्यज्यू
तर अनुसन्धान गर्दा गर्दै फलानले राजीनामा दियो भनेर दिनुपर्छ भन्नु गलत हो।
यो पछिल्लो समय एउटा कुरा चाहिँ बाँचिएको छ, एउटा एकछिन
म तपाईँहरूलाई अनुरोध गरेँ,
पर्सि बजेट ल्याउनु पर्ने छ होइन? उहाँहरूले चाहिँ नि बटम लाइन चाहिँ नि गृहमन्त्रीको राजीनामा र प्रधानमन्त्रीको जवाफ माग्नु भएको छ, बजेट कसरी ल्याउनुहुन्छ?
म यति भने हामी होइन बजेटको बारेमा पनि छलफल होला, संसद भोलि पनि बस्छ, गृहमन्त्रीले बोल्न पाउनुपर्छ, बोल्न पनि दिनुपर्छ, उहाँले पनि केही कुरा राख्नु होला। तर मैले तपाईँहरूलाई केही उदाहरण दिएँ नि, सुन तस्करीकै बेलामा पनि कुरा चल्यो नि, कोही गृहमन्त्री हुँदाखेरि कसैका छोरा भाइ नाता वरपर संलग्न ए फलाना दिइहाल्ने दिइहाल्ने, तर छानबिन त हुनु पर्यो नि।
जस्तो मान्यज्यू
छानबिनमा जो दोषी छ त्यसको कारवाहीको दायरामा आउँछ। त्यही आधारमा आजै राजीनामा मागेर यो चाहिँ अलिकता मिलेन कि भन्ने भने
यो विषयले यति बेला सरकारको ठुलो बजेट ल्याउँदैछ, बजेट आउने बेला एउटा प्रश्न, म मेरो प्रश्न कम्प्लिट गर्न दिनुहोस् न।
बजेट ल्याउन हामीलाई तपाईँलाई अनुरोध गरौँ, संविधानमै उल्लेख गरिएको कुरा बजेट आउने कुरा, बजेट आउँदासम्म सरकारले बजेट ल्याउने वातावरण सिर्जना गर्न सबै साथीहरूलाई म अनुरोध गर्दछु।
हो, संसद चलेको छैन, मेरो प्रश्न कम्प्लिट गर्न दिनुहोस् न।
प्रमुख प्रतिपक्ष र प्रतिपक्षलाई पनि अनुरोध गर्न चाहन्छु। यो लहटमा
होइन, डाक्टर रामशरण महतले 53 साल वैशाख 16 गते साउन 16 गते राजीनामा दिनुभयो होइन माननीयज्यू?
म त्यो जानकारी मलाई पनि छ, म तपाईँलाई जानकारी गराउँछु, तपाईँलाई सुन्नु न, जानकारी गराउँछु।
काङ्ग्रेस त त्यस्तो पार्टी हो नि,
कांग्रेस त्यस्तै पार्टी हो, उहाँको खातामा डलर भेटियो, डलर खाता भेटियो, होइन सुन्नु, भेटियो, डलर खातामा राख्न पाइँदैन भन्ने आयो, तर उहाँले प्रमाणसहित।
तर उतै कमाएको पैसा थियो नि त त्यो।
तर यहाँ त कर्मचारी पक्रियो, मन्त्रीको राजीनामा मागियो क्या, पक्रियो पनि होइन, होइन छलफल त गर्न पाइयो नि, अनुसन्धानै गर्न नदिने,
तर उहाँले मार्ग प्रशस्त गरिदिनु भएको थियो अनुसन्धानको लागि।
मान्यज्यू, पार्टीले चाहिँ क्लिन चिट दिन मिल्छ?
चिट दिएकै छैन। तपाईँले कहाँ,
अनि पार्टीले नेपाली
पार्टीले अनुसन्धानको दायरामा जाने
पदाधिकारीले क्लिन चिट दियो
कांग्रेस र नेकपा एमाले क्लिन चिट दिनुभयो।
म तपाईँहरूलाई अनुरोध गरौँ, कसैले क्लिन चिट, म तपाईँलाई भने कसैले क्लिन चिट दिएको छैन, क्लिन चिट दिने पार्टी पनि होइन।
होइन, तपाईँहरूले क्लिन चिट दिने त्यसो भए निकाय छैन, हाम्रा निकायहरू निष्कर्ष निकाल्नु हो तपाईँहरूले, यो दोष हुन्छ भने।
सुन्नुहोस् न, पार्टी ए गलत छैन भने कमसेकम छानबिन गर्न दिउँ भन्नु गलत हो। छानबिन हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ।
ल क्लियर कट
मान्यज्यू मेरो
जस्तो
फाइनल क्वेसन है,
प्रश्न कम्प्लिट भएको छैन है।
तपाईँको नाममा चर्चा छ, तपाईँ के हो त भोलि गृहमन्त्रीको त्यो परिस्थिति आयो भने तपाईँ तयार हो?
फाइनल क्वेसन
यो पछिको कुरा पछि गरौँ होला।
होइन मान्य पर्खनु न, एउटा प्रश्न जस्तो
धन्यवाद। ल
मान्यज्यू एउटा मेरो प्रश्न छ, कम्प्लिट भएको छैन, म अघिदेखि भनिरहेको छु, साथीहरूले ओभरल्याप गरे, मैले ल ठिक छ भने।
कि ल ल छिटो भन्नुहोस् कृपया।
जस्तो यति धेरै संवेदनशील विषयमा जति धेरै प्रश्नहरू उठिरहेका छन्, अहिले एउटा विषय अर्को पनि उठिरहेको छ कि त्यो तीर्थ भट्टराई भनिने मान्छेको आधिकारिक बयान नै भएको छैन, तर हल्ला यतिसम्म पुगिसक्यो, गृहमन्त्रीको राजीनामा पनि माग भइसक्यो, अब यहाँ संसद पनि अवरुद्ध भइसक्यो, तर त्यो मान्छेको आधिकारिक अहिलेसम्म बयान भएको छैन। तपाईँ राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ, केही सूचनाहरू तपाईँले पनि राख्नुहुन्छ, यो विषय चाहिँ के छ, तपाईँले केही सूचनाहरू?
तपाईँलाई म त्यही अनुरोध गर्दैछु, कमसेकम सम्बन्धित संवैधानिक निकाय हो अख्तियार भनेको, छानबिन गर्न दिउँ, गल्ती छ भने जोसुकै पनि कारवाही गरौँ, तर शङ्काको आधारमा फलानालाई चाहिँ कारवाही गर्नु पर्यो, राजीनामा दिनु पर्यो नभनौँ। धन्यवाद।
जस्तो एउटा।
अब हामीले गृहमन्त्रीज्यूले उहाँको बारे कतिपय कुराहरू उठेको छ र के के कुरा उठेको हो यसको बारे अलिकति स्पष्ट पनि पार्न उहाँले चाहनु भएको छ होइन। त्यसैले उहाँले आफ्नो कुराहरू त्यहाँ के भएको छ, किनभने हामी पनि कांग्रेस पार्टीकै भए तापनि रुलिङ पार्टीकै सांसद भए पनि त के भएको भन्ने त हामीलाई पनि अफिसियल रूपमा जानकारी हामीले लिन चाहेको छ। अब दोस्रो कुरा भने मैले अलिकति नबुझेको कुरा, यो भिजिट भिजामा समस्याहरू देखियो होइन, त्यसमा कोहीले पनि हामीले पनि कोहीले पनि त्यहाँ समस्या देखिया छ भनेको छैनौँ, तर समस्या के हो भनेर बुझ्न त पर्यो नि। समस्या के हो नभनिकन त्यतातिर केन्द्रित नभएर कसको घाँटी काट्नेतिर मात्र जाने हो र? त्यसैले जसले गल्ती गरेका छ त्यो कारवाही होस्, अख्तियारले त्यसको छानबिन गरोस्, तर को दोषी छ, किन कहाँ के भो, गल्ती कसरी भो भन्ने कुरा त पहिला स्पष्ट आउनुपर्छ भन्ने हाम्रो धारणा। र अर्को चाहिँ के हो भने अहिले यो 3 वर्षमा मैले पनि तथ्याङ्क हेरेँ, 60,000 भन्दा बढी कर्मचारीलाई अख्तियारमा मुद्दा दायर गरेका रहेछ अथवा उजुरी परेको रहेछ, 60,000 भन्दा बढी। त्यो मध्येमा पनि यो 3 वर्षमा 1160 जनालाई गृह मन्त्रालयको कर्मचारीहरूलाई यो तपाईँको उजुरी अख्तियारमा परेको छ र कुनै कर्मचारीलाई यो अख्तियारमा उजुरी पर्ने अथवा केही घटना भइहाल्यो भने मन्त्री, गृहमन्त्री अथवा त्यो प्रदेशमा होस्, स्थानीय तहमा होस्, इलेक्टेड बडीले राजीनामा दिन लायो भने त कतिवटा सांसद चाहिने भयो हामीलाई त, प्रत्येक दिनमा राजीनामा मात्र आउने भयो। त्यसैले अलिकति व्यवहारिक बन्नु पर्यो। यो अति अति जटिल विषय, यो दलहरूसँग कुरा भएको छ।
यो विषयमा दलहरूसँग कुरा भएको छैन।
धेरै दलहरूको भनाइ चाहिँ होइन, गृहमन्त्रीको एउटा कुरा त एकचोटि सुनौँ भन्ने छ। कतिपय साथीहरूले चाहिँ यो हाउसै नचल्ने भन्ने कुराहरू पनि गर्नुभएको छ। यो चाहिँ फेरि म दोहोऱ्याउन चाहन्छु, यो जे भएको छ यो जटिल विषय हो, तर जटिल विषय हुँदाहुँदै यसको जड त पत्ता लगाउनु पर्यो नि। जडै पत्ता नलाइकन टाउको मात्र काट्नतिर नजाउँ भन्ने हाम्रो धारणा। जो दोषी छ उसलाई कारवाही होस्, त्यो कर्मचारी होस्, सहसचिव होस्, त्योभन्दा तलको होस्, माथि होस्, मन्त्री होस्, प्रधानमन्त्री होस्, दोषीलाई कारवाही हुनुपर्छ। तर दोषी को हो र किन भयो र यसको पछाडि को छ भन्ने त पत्ता त लगाउनु पर्यो। अहिले तपाईँको अख्तियारमा अनुसन्धान पनि सुरु भएको छैन, फोरेन्सिक टेस्ट पनि केही गरेको छैन। भनेपछि अलिकति अब हाउसलाई चल्न दिउँ, चल्न दिइसकेपछि आवश्यक प्रक्रिया अगाडि बढाउँ, जो जो यसमा दोषी छ कारबाही होस्।
यो यस्तो अवस्थामा बजेट चाहिँ कसरी आउँछ? पर्सि बजेट गर्नुपर्छ होइन, यो चाहिँ के हुन्छ?
अब यो त संविधानमै व्यवस्था भएको कुरा हो होइन। बजेट यो हामीले चाहेर अथवा अरू कोहीले चाहेर, कुनै सांसद अथवा कुनै पार्टीले चाहेर यो रोकिन्न। बजेट त आउँछ, त्यसमा चाहिँ दुई मत भएन, किनभने बजेट भन्या यो संविधानमै लेखेको चिज हो। जेठ 15 गते बजेट आउँछ भनेपछि सायद यसमा चाहिँ कुनै पनि पार्टीले अवरुद्ध गर्छ भन्ने मलाई लाग्दैन।
तर कांग्रेस र एमाले चाहिँ सत्तारूढ गठबन्धन दलले चाहिँ यो चाहिँ उच्च न्यायालय चाहिँ उच्च एउटा आयोग बनाएर चाहिँ अगाडि बढ्नुपर्ने कुरामा चाहिँ कांग्रेस र एमाले चाहिँ आफ्नो बैठक राखेर चाहिँ फैसला गरिदियो, निर्दोष भनेर साबित गरिदियो भन्ने त विपक्षीको माग छ, विपक्षीको चाहिँ आरोप छ नि त। तपाईँ यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, यो त तपाईँको एउटा प्रक्रियाको रूपमा अख्तियारमा यो मुद्दा चल्छ।
तर अख्तियारमा मुद्दा जानु अगाडि नै क्लिन चिट दिन त भएन नि मानिज्यू।
त्यो क्लिन चिट दिएको छैन, मैले अघि भनिहालेँ।
पार्टीले त क्लिन चिट दियो नि त,
पार्टीको भनाइ के छ, पार्टीले क्लिन चिट दिएको छैन।
निर्दोष छ भनिसक्नुभयो नि त उहाँले।
पार्टीको कुन चाहिँ कुनै एउटा नेताहरूले क्लिन चिट दिएको होला, तर कुनै प्रेससँग कुरा गर्यो होला, तर आधिकारिक रूपमा त पार्टीले कहाँ बोलेको छ? हामीलाई लाग्छ उहाँ क्लिन हुनुहुन्छ, दोषी छैन भन्ने हामीलाई लाग्छ। तर प्रक्रिया त अगाडि बढ्न दिउँ, प्रक्रिया रोक्ने भने होइन, तर प्रक्रिया नै अगाडि बढ्न नदिकन राजीनामा अथवा कुनै व्यक्ति, यो एउटा व्यक्तिको मात्र कुरा होइन, यो प्रिन्सिपलको कुरा आयो। मान्छे दोषी नठहरिकन मान्छेले गल्ती गर्यो कि नगर्यो भन्ने मैले भन्ने होइन अथवा तपाईँले भन्ने होइन। यो त एउटा प्रक्रिया छ, नियम कानुन छ, अख्तियार छ, विभिन्न छानबिन समितिहरू बन्छ। एउटा कानुनी प्रक्रियामा अगाडि त बढ्न दिउँ भन्ने हाम्रो धारणा हो।
यो मानिस एउटा राखेँ मैले, यो अख्तियारले जुन सामानहरू जफत गरेछ नि, त्यसको छानबिन चाहिँ विधि विज्ञान पुलिस प्रहरीको, नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालामा हुन्छ भन्ने कुरा छ।
हजुर,
त्यसमा चाहिँ फेरि गृहमन्त्री हाबी हुन सक्नुहुन्छ, त्यही भएर राजीनामा दिनुपर्छ भन्ने प्रतिपक्षको भनाइ छ।
त्यो त अख्तियारले भन्छ नि, त्यो त अख्तियारले होइन, यो त्यही किसिमको कुरा अख्तियारबाट आएपछि हामी यहाँ बाहिर बसेर अनुसन्धान जसले गर्छ अख्तियारले त्यो कुरा भन्नु पर्यो नि, हामीले भनेर त भएन नि।
प्रतिपक्षले त अहिले गृहमन्त्री हाबी हुन सक्छन् भन्ने कुरा गरेको।
प्रतिपक्षले उठाउनु कुरा त ठिकै हो, तर फेरि म दोहोऱ्याउन चाहन्छु, अहिले तपाईँको वैकुण्ठ अर्याल मुख्य सचिव हुँदाखेरि अख्तियारलाई उहाँले मुद्दा चलाए, तर त्यति बेला प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको राजीनामा कोहीले पनि मागेन, किनभने त्यो कुनै एउटा व्यक्तिलाई मुख्य सचिवलाई टार्गेट गरेको थियो होइन। त्योभन्दा अगाडि अधिगमन विभागको डिजी त्यति बेला नारायण काजीजी गृहमन्त्री हुनुहुन्थ्यो, उहाँको विरुद्ध मुद्दै चल्यो, राजीनामाको कुरा पनि उठेको थियो, तर उहाँले राजीनामा दिनु भएन र हामी विपक्षमा हुँदा पनि ठिकै छ, एउटा प्रक्रिया अगाडि बढ्न दिउँ भने। त्यसैले मैले भनेको तपाईँको यस्ता धेरै घटनाहरू अब तपाईँको कुनै आरोप लाग्ने बित्तिकै प्रक्रियामा अगाडि जाउँ, राजीनामा चाहिँ मागिहाल्नु भनेको दोस्रो चरण हो के। हस्।
पदाधिकारी बैठकमा छलफल त विभिन्न एजेन्डामा हुन्छ नि त, छलफल हुन पायो, पार्टीको निर्णय हो भन्ने मलाई थाहा छैन एक। र दोस्रो कुरा के हो भनेदेखि चाहिँ यो बीपी कोइरालाले जन्माएको पार्टी हो, गणेश मान्जीहरूले जन्माएको पार्टी हो यो है। र यो पार्टीको अहिलेको सभापति पनि बीपीसँगै काम गर्नुभएको मान्छे हुनुहुन्छ। र मैले देखेको के हो भनेदेखि शेरबहादुर दाईसँग बीपीको आत्माको केही अवशेषहरू बाँकी छन् भन्ने हाम्रो बुझाइ हो। र पार्टीले यस्तो गम्भीर त्रुटि गर्छ भन्ने मलाई लाग्दैन, गऱ्यो भने हामी फेस गर्छौँ।
तर तपाईँहरू अल्पमा त पर्नुभयो।
भनेको अहिले पनि तपाईँहरूको माग चाहिँ गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने हो?
होइन, माग होइन, हाम्रो एडभाइस हो,
तर तपाईँको कुरा अल्पमा त पर्दै गयो।
एडभाइस होइन, हाम्रो एडभाइस हो, हाम्रो सल्लाह हो। अब यति ठुलो विवाद भइसके पछाडि होइन, अब नैतिकताको आधारमा राजीनामा दिएर एक महिना पछाडि अनुसन्धान सकेर आए भइहाल्छ नि भन्ने हो हाम्रो, त्यो चाहिँ व्यक्तिगत धारणा हो।
पार्टीले त निर्दोष दिएको त फेरि पार्टीले
कहाँ सुन्नुहोस् न, सबभन्दा ठुलो क्लिन चिट दिने भनेको उपरवालाले हो र आफ्नो मनले हो, हो कि? पहिला त मान्छेलाई आफूलाई थाहा हुन्छ आफूले गरेको कुरा, अर्को कि भगवान्लाई थाहा हुन्छ। त्यस कारणले यो पार्टीले क्लिन चिट दिएर क्लिन चिट हुने पनि होइन कि चाहिँ अब अनुसन्धानको प्रक्रियामा क्लिन चिट हुन्छ,
भनेपछि अहिले कांग्रेसले गरेको निर्णय चाहिँ तपाईँहरूलाई विश्वास छैन भन्न खोज्नु भएको कि?
त्यस्तो पनि होइन। पार्टीको यस्तो छ, पार्टीको कार्डर भइसकेपछि पार्टीको निर्णय मान्दिनँ, विश्वास छैन भन्ने त कुरा भएन। अब पार्टीको सिनियर नेताहरूले गरेको निर्णयलाई हामीले चाहिँ welcome गर्नुपर्छ, स्वागत गर्नुपर्छ। यद्यपि हाम्रो आफ्नो व्यक्तिगत धारणाहरू हामीले हिजो जे बोले हो त्यो कायम छ
जस्तो स्वतन्त्र छानबिन हुन त पाउनु पर्यो नि मान्यज्यू, तर उहाँहरूले क्लिन चिट दिने हो त, त्यो त राम्रो भएन नि।
भनेकै छौँ त होइन। स्वतन्त्र छानबिनको पक्षमा त अहिले सदनमै हलमै भित्र कुरा उठिरहेछ। मलाई लाग्छ बेलुकासम्ममा केही आउला, नआए 2-4 दिनभित्रमा आउला, किनभने 15 गते बजेट छ।
के आउला भने के राजीनामा आउला भन्न खोज्नु हो?
काङ्ग्रेसका केही शीर्ष नेता
होइन, बुद्धिमानी कुरो त सुन्नुहोस् है, फेरि बुद्धिमानीपूर्ण कुरो र नैतिकवान कुरो चाहिँ त्यही नै हुन्छ। अब को कति नैतिक हुने, को कति अनैतिक हुने, राजनीति कसरी गर्ने होइन भन्ने कुरा चाहिँ आफू स्वयं नेतामा व्यक्तिमा भर पर्ने कुरा हो र यो उहाँको व्यक्तिगत कुरा हो। यो
सुन्नु न, त्यो काङ्ग्रेसको त्यो पदाधिकारी बैठकले चाहिँ के बुझेको छ भन्नुहुन्छ भने प्रतिपक्षी दल जस्तै काङ्ग्रेसका केही सांसदहरू चाहिँ पुरा ठ्याक्कै मिल्छ प्रतिपक्षी दलहरूसँग भनेका छन्।
मानिसज्यू, त्यसको कमान्डिङ चाहिँ सुनिल शर्माले गरिरहेका छन्।
यस्तो होइन, यस्तो सुन्नुहोस्, तपाईँहरूलाई म एउटा यथार्थ भन्न चाहन्छु। हामीले यो लोगो लगाइरहँदा नि तल हुन्छ नि गाउँमा जनताले दिएको मत लिएर आएको हामी, हाम्रो निम्ति पहिलो केन्द्रबिन्दु भनेको पिपुल हो, अनि देश हो, अनि मात्रै पार्टी हो, अनि त्यस पछाडि त्यहाँभित्रको नेता हो, त्यो व्यक्ति हो। र व्यक्ति खराब हुनसक्छ, पार्टी खराब हुँदैन। नेपाली काङ्ग्रेसले बोकेको आदर्श, सिद्धान्त, मूल्य, मान्यताहरू संसारभरि नै एउटा उत्कृष्ट पार्टीको रूपमा चाहिँ हाम्रो सिद्धान्तहरू हो। तर अब मान्छेहरू त खराब हुनसक्छ नि कोही न कोही होइन, त्यसको सबै ठेक्का हामीले लिनुपर्छ अथवा देशभरिका काङ्ग्रेसजनले लिनुपर्छ भन्ने कुरा हामी मान्दैनौँ।
भनेको तपाईँहरू चाहिँ प्रतिपक्षी जस्तो हुनुभयो क्या।
त्यही भएर मान्यज्यू पार्टीभित्रै षड्यन्त्र भयो, तपाईँहरू पार्टीभित्र बाहिर प्रतिपक्षले त गर्थ्यो गर्थ्यो, पार्टीभित्र पनि रमेश लेखकलाई फसाउने षड्यन्त्र गरियो भनेर उहाँले भन्नु भएको छ।
यस्तो यस्तो त्यो रमेश दाईको व्यक्तिगत कुरा के हो मलाई थाहा छैन, किन मैले सुनेको छुइनँ होइन।
म राजनीतिबाट राजीनामा दिन्छु, प्रमाण परेको खण्डमा उहाँले भन्नु।
सुन्नुहोस् न, यसो नि त सुन्नुहोस् न, यसो यसो यो काण्ड पार्टीभित्र षड्यन्त्र गरेर आएको काण्ड हो र त्यस्तो मूर्ख कुरा गर्ने? पार्टीको कुन काङ्ग्रेसको कुन क्याडरले चाहिँ एयरपोर्टमा गएर सेटिङ गरिदियो? त्यसो भन्न पाइएन नि त्यसरी। त्यस्तो होइन, यो त परिस्थितिले चाहिँ यस्तो आयो, हामीले पनि सुन्यौँ होइन। अब यसलाई त नेताहरूले फेस गर्नुपर्छ।
जस्तो तपाईँसँग शशाङ्क कोइरालाले बोलाएर स्पष्टीकरण सोध्नुपर्छ भनेर मैले भने शेरबहादुर देउवालाई भनेर भन्नु, के दुश्मनी हो भन्नुहोस् तपाईँको शशाङ्क कोइरालासँग?
शशाङ्क दाई भनेको चाहिँ सिधा मान्छे हो, सोझो मान्छे हो। अब कसले त्यहाँभित्र यसो बोलिदिनु पऱ्यो डाक्टर साहब भन्यो होला, अब उहाँले भने त कुरा त राम्रै थिए, सबै राम्रो बोल्नुभयो, एउटा वर्ड चिप्लियो। त्यस्तो हुन्छ कहिलेकाहीँ, उहाँबाट हुन्छ बिपीको छोरो आम माफी हो उहाँलाई
प्रधानमन्त्रीको 15 गतेको विषयमा आएको उत्तेजित भाषणमा राष्ट्रिय मानव अधिकार आयोग पनि झस्कियो, विज्ञप्ति बाहिर निकालो। प्रधानमन्त्रीको त्यो अभिव्यक्तिलाई तपाईँले कसरी लिनु भएको छ?
होइन। यस्तो छ, अब यो सदनभित्र राप्रपाको साथीहरूले, सांसदहरूले हेलिकप्टर लिएर तयारी हुनुहोस् भनेपछि त्यसको रियाक्सनको रूपमा सम्भवतः सम्माननीय प्रधानमन्त्रीको त्यो आएको होला है, मलाई त्यस्तो लाग्छ। तर अब प्राइम मिनिस्टर भनेको चाहिँ राष्ट्रको प्यारेन्ट्स हो, उहाँ गार्जियन हो, अभिभावक हो होइन। यो हाम्रो पनि अभिभावक हो, राप्रपाको पनि अभिभावक हो। र लोकतन्त्रमा फरक विचार राख्ने मान्छेहरूले सभा सम्मेलनहरू गर्नै पाउँदैन होइन, जुलुसहरू गर्नै पाउँदैन, उनीहरूका मागहरू सशक्त ढङ्गले चाहिँ जो शान्तिपूर्ण तौरले गर्नै पाइँदैन भन्ने कुरा चाहिँ त्यो तानाशाही सोच हो। त्यो चाहिँ 2028 सालतिर झापा आन्दोलनमा चल्थ्यो होला, अहिले चल्दैन। त्यस कारण अहिलेको प्रधानमन्त्री चाहिँ डेमोक्रेटिक सिस्टमभित्रको होइन, प्रजातान्त्रिक सिस्टमभित्रको, यो चाहिँ लोकतन्त्रभित्रको अब हाम्रो प्रधानमन्त्री हो, तपाईँ हाम्रो प्रधानमन्त्री हो र उहाँले जे बोल्नु भएको छ त्यो लोकतान्त्रिक पद्धतिभित्र रहेर बोलेको देखिँदैन, इमोसनल देखिन्छ। त्यस कारणले त्यो चाहिँ सुन्नुहोस्, त्यो काङ्ग्रेसले त्यो कुरालाई समर्थन गर्दैन, हामी गर्दैनौँ,
भित्रको माहौल के छ? अलिकति
11
हामी
भित्रको माहौल
बजेदेखि 2
गर्दैनौँ।
बताइदिनु पर्यो। अब
सुन्नु सुन्नु, त्यस्तो हुँदैन,
बजेसम्म काठमाडौँ नियन्त्रण हुन्छ।
छ।
11 बजेदेखि 2 बजेसम्म चाहिँ काठमाडौँ नियन्त्रणमा राख्नु भनेर निर्देशन दिनुभएको छ।
सुन्नु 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 सुन्नु, त्यस्तो होइन, सुन्नुहोस् न, त्यस्तो सुन्नुहोस् आफू सुन्नुहोस्, राज्य सरकार भनेको हतियारवाला हुन्छ, हतियारवाला मान्छेले त निहत्था मान्छेहरूमाथि दमन गर्न पाइँदैन। उहाँहरूलाई स्वतन्त्र ढङ्गले, शान्तिपूर्ण ढङ्गले राप्रपाका साथीहरूलाई आफ्नो कार्यक्रम गर्न दिनुपर्छ। उहाँहरूले आफ्नो माग राख्नुहुन्छ, राखिरहनुहुन्छ। जुन दिन उहाँहरूको मेजोरिटी पुग्ला त्यो दिन चेन्ज होला।
मान्यज्यू, चैत 15 गते राजावादीलाई र गणतन्त्रवादीलाई सँगै कार्यक्रम गर्न दिएका कारणले गर्दाखेरि तिनकुने घटनाको त्यो गति भयो, त्यो निस्कियो। गणतन्त्र दिवसको दिन पनि गणतन्त्र मनाउने पक्षहरू पनि सडकमा आउनेछन्, राजावादी पनि सडकमा आउनेछन्, यसले हिंसा निम्तिनेछ भनेर आकलन।
होइन, त्यो यसो नि ठाउँहरू अलग अलग गर्दा हुन्छ, ठाउँहरू अलग अलग गर्दा हुन्छ।
पहिला पनि ठाउँ अलगै थियो नि, रत्न पार्क।
कसैलाई चाहिँ होइन, कसैलाई चाहिँ रत्न पार्क दिएर कसैलाई बल्खुतिर दिए पनि हुन्छ, तर दिनु चाहिँ पर्छ होइन। लोकतन्त्र भनेकै त्यही हो। यहाँ चाहिँ यो लोकतान्त्रिक व्यवस्थामा चाहिँ यो एउटा यस्तो बगैँचा हो जहाँ फरक फरक खालका फुलहरू, कुनै पारिजात फुल्ला होइन, कुनै कालो फुल फुल्ला, कुनै निलो फुल फुल्ला, त्यो हरेक खालका फुलहरूले स्वतन्त्रतापूर्वक फुल्न पाउनुपर्छ। भनेको हरेक खालका विचारहरूले आफ्ना विचार राख्न पाउनुपर्छ, राप्रपाले पाउँछ।
मान्यज्यू, तपाईँ एउटा जिम्मेवार सांसद हुनुहुन्छ, भित्रबाट भर्खरै बाहिर आउनुभयो, यति बेला संसद अवरुद्ध छ, केही दिनमा बजेट आउँदैछ, भित्र के हुँदैछ, अब संसद कसरी चल्छ, काङ्ग्रेसले के अडान राखेको छ, कसरी अगाडि बढ्नुहुन्छ?
अनि यस्तो छ, भित्र अहिले विपक्षी प्रतिपक्षी साथीहरूले चाहिँ संसद अवरुद्ध गर्नुभएको छ, गृहमन्त्रीज्यूको राजीनामा माग गर्नुभएको छ। अब हाम्रो पार्टीका साथीहरूले यो हुँदैन भन्नुभएको छ होइन।
तपाईँहरूको पनि माग चाहिँ त्यही हो होइन?
हाम्रो सुन्नुहोस्, हाम्रो माग क्लियर छ, मेरो व्यक्तिगत माग हो त्यो होइन।
राजीनामै चाहियो।
मेरो व्यक्तिगत कुरा के हो भने संसारमा कुनै पनि नेता, त्यो चाहे म हुँ चाहे अर्को कुनै मान्छे होस्, नैतिक ग्राउन्डमा राजनीति गर्नुपर्छ।
भोलिको दिनमा तपाईँ त्यही ठाउँमा पुग्यो भने यो प्रश्न उठ्न सक्छ एउटा कर्मचारीमा
नैतिक ग्राउन्डमा होइन। यसो कुनै एउटा अनलाइनले, कुनै एउटा पत्रकारले, कुनै एउटा पत्रिकाले निकालेकै भरमा मन्त्रीले राजीनामा गर्नुपर्छ चाहिँ हामी भन्दैनौँ। तर यो विषय अलिकति सेन्सिटिभ कहाँनिर भइदियो भने कर्मचारीलाई अख्तियारले पक्ड्यो, अख्तियारमा उसले बयान दियो।
बयान भएको छैन भन्छ अहिलेसम्म आधिकारिक देखियो सामाजिक सञ्जालमा
एकछिन न, हामीले देख्दा त्यो देखियो मानौँ, छैन भने अब सरकार सुन्नुहोस् न, सरकारमा त सुन्नुहोस्, सरकारमा त कांग्रेस पनि छ, सरकारमा एमाले पनि छ होइन। यो राज्य समुद्रमा भएको मेकानिजमभित्रको हो अख्तियार पनि। के हो भन्ने कुरा अख्तियारले विज्ञप्ति निकाले भइहाल्यो नि, लामो कुरा किन गर्नु पऱ्यो।
यो सञ्चारकर्मी प्रकाश चन्द्र दाहालका विषयमा के छ तपाईँलाई जानकारी?
अख्तियार निष्पक्ष पार्नु।
तिनकुने घटनाबाट उठ्नु 6वटा मुद्दा लाग्छन्,
अब तपाईँहरू जस्तो पत्रकारहरूलाई चाहिँ छ पाना भर्न लाउने, अब मिडियाले चाहिँ जो के अरे चाहिँ खिच्नै नपाउने होइन, आन्दोलनका कार्यक्रम जोसुकैको होस् मतलब उसले खिच्नै नपाउने हो भनेदेखि त अब यसलाई उत्तर कोरिया मोडलको लोकतन्त्र भन्नु पऱ्यो।
चिन्नुहुन्छ प्रकाश चन्द्र दाहाललाई?
त्यसो भए प्रकाश चन्द्र दाहालको त्यो सरकारले बिना शर्त त्यो ब्याक लिनुपर्छ
भनेको मान्यज्यू, हिजो रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा अहिलेकै गृहमन्त्री तपाईँकै पार्टीको नेताले नैतिकताको पाठ सिकाउनु भयो।
तपाईँहरूले
आज त्यो आफैमाथि जाइ लाग्यो हो कि त्यो पापको घडा आफैतिर फुट्या हो कि यो के हो?
होइन। यस्तो छ, कलियुगमा चाहिँ त्यस्तो होइन।
पाप भोलिबाट कराउँछु भन्दै यताबाट करायो कि के हो?
कलियुगमा चाहिँ के हुन्छ भने हामी जस्ता बाहुनका छोरालाई कोठाभित्र बसेर होइन खुसु खुसु गरेर चाहिँ जो हतकडी हानेको परिणामहरू धेरै साथीहरूले भोग्दै हुनुहुन्छ। अब अहिले गृहमन्त्रीको कहाँ पाप करा मलाई थाहा छैन, पाप गराउन बाँकी छ कि त्यो पनि थाहा छैन हो कि। अब यो अनुसन्धानको विषय भोलि चाहिँ इन्भेस्टिगेसन पछाडि समिति बन्ला के होला, इन्भेस्टिगेसन होला, त्यसबाट परिणाम आएपछि बोलौँला।
तपाईँहरूमाथि आरोप छ काङ्ग्रेसभित्रैबाट कि सामाजिक सञ्जाल र मिडियामा जे जस्तो हो हल्ला भयो, हो हल्ला उहाँहरूको भाषामा, त्यसकै पछि दगुर्दै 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 जानुभयो र हतार हतारमा अभिव्यक्ति दिन थाल्नुभयो भन्ने आरोप छ।
अनि हामी सुन्नुहोस् न, हामी सामाजिक सञ्जालमा लागेर बोलेको हो भनेदेखि चाहिँ अहिले यहाँ भएका अपोजिसनका यत्र सांसद के सबै खुस्के हो त्यो त्यसको एन्सर चाहिँ त्यहाँबाट सोध्नु पऱ्यो कि खुस्के भन्नु पऱ्यो सबैलाई। केही छैन सर, स्पष्टीकरण भगवान्ले लिने परीक्षामा मात्रै हामी डराउँछौँ, मान्छेले लिने परीक्षा हाम्रो लागि गौण हो। ठिकै छ त, त्यो फेस गर्छौँ भनिसक्यौँ।
गृहमन्त्रीज्यूले त तपाईँलाई फोन गरेर
नेपालको गृहमन्त्रीले मलाई फोन गरेर भन्नुभएको छैन। अब अर्को कुनै देशको गृहमन्त्रीले फोन गरे भने उहाँलाई नै सोध्नु, किन कल रेकर्ड हेर्न पाइहाल्नुहुन्छ, मलाई भन्नुभएको छैन। प्लिज सरी, यस्तो मलाई झुटा कुरा बोल्न आउँदैन। यो 3-4 दिनभित्रमा मेरो चाहिँ रमेश दाइसँग कुरा भएको छैन।
इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा, मुझे रहजनों से गिला नहीं, तेरी रहबरी का सवाल है। यो भन्नुको मतलब तपाईहरू यताउतिको कुरा गरेर त्यो बहानाबाजी नगर्नुस्, यो भन्नुस् कि लुट्न चाहिँ किन लुट्नुभयो भन्ने त्यो। र मलाई तपाईहरूको जमात, तपाईहरूको कर्मचारीप्रति कुनै सरोकार छैन, तपाईँको जिम्मेवारीको प्रश्न छ यो। तपाईँ जिम्मेवारीमा कति जिम्मेवार हुनुहुन्थ्यो, कति गम्भीर रूपमा आफ्नो जिम्मेवारीप्रति गम्भीर हुनुहुन्थ्यो भन्ने कुराको सवाल हो यो। यो अहिले आएर उब्जिएको एउटा कथा हो, तर नेपालमा यो चलिराखेको सिलसिला 2064 सालको श्रम ऐन आएपछि र वैदेशिक रोजगारीमा जान महिलाहरूलाई, दिदीबहिनीहरूलाई जुन किसिमको बन्देज र टाइट गरियो, त्यो टाइट गरेपछि लुटेराहरूले, मानव तस्करहरूले एउटा लुप होल क्रिएट गर्यो त्यहाँ। त्यो लुप होलको नाम हो भिजिट भिसा। र यति ठुलो सञ्जाल र दैनिक रूपमा हुने यति ठुलो ट्रान्जेक्सन कुनै राजनीतिक संरक्षण बिना हुँदैन। र यसमा प्रश्न अहिले वर्तमान गृहमन्त्रीज्यूप्रति प्रमुख छ, किनकि एकजना कर्मचारी सहसचिव जसको पृष्ठभूमि, जसको शरीरमा सबैतिर दागै दाग छ, त्यो व्यक्तिलाई त्यति संवेदनशील ठाउँमा जिम्मेवारी दिएर पुर्याउँदै गर्दा तपाईँ जस्तो कानुन र राजनीति सबै बुझेको मान्छेले त्यो व्यक्तिको पृष्ठभूमि कसरी नजरअन्दाज गर्नुभयो? तपाईँलाई त्यति जानकारी थिएन? जानकारी थियो भने किन पठाउनु भयो, होइन? कि त मैले राजनीति बुझेकै छैन, मैले सुशासन बुझेकै छैन, मैले कर्मचारीहरूको पृष्ठभूमि अध्ययन गरेकै छैन भनेर आफ्नो लाचारीपन स्वीकार्नु पर्यो गृहमन्त्रीज्यूले। यदि त्यस्तो होइन, जसरी प्रस्तुत हुनुहुन्छ र गत वर्ष जसरी प्रस्तुत हुनुभयो, सैद्धान्तिक कुराहरू कानुनहरू पढाउनुहुन्छ हामीलाई, तपाईँले जम्मा एउटा दागै दाग लागेको, जसको शरीरमा लगाएको सबै लुगामा दाग छ, त्रिपाल काण्डको दाग छ, जेलभित्र जेलर भएको हत्याको काण्डको दाग छ, तपाईँमा नागरिकता बेचेको दाग छ, सबै दागै दाग लागेको कर्मचारीलाई त्यति संवेदनशील ठाउँमा तपाईँले जिम्मेवारी दिँदै गर्दा तपाईँले किन चुकाउनु भयो भन्ने, तपाईँ किन चुक्नुभयो भन्ने कुरा हो। र आज आएर तपाईँमा प्रश्न उठ्दै गर्दा कर्मचारीले गरेको मैले गरेको होइन भन्नुहुन्छ भने हिजो पनि मैले तपाईँहरूको माझमा बोलेँ, सबै ठाउँमा गएर मन्त्रीले स्ट्याम्प लगाउने काम गर्दैन, खटाउने कर्मचारी नै हो। संयन्त्रको कुरा हो यो र संयन्त्रको मार्फत गरिएको षड्यन्त्रको कुरा हो यो। त्यसैले गर्दा हाम्रो प्रश्न उहाँलाई र हामीले तीनवटा कुरा माग स्पष्ट रूपमा राखेको छौँ। एउटा, गृहमन्त्रीज्यूले उहाँमा प्रश्न उठेपछि गत वर्ष हामीलाई सुनाउनु भएको थियो धेरै दृष्टान्तहरू कि प्रश्न उठेपछि राजीनामा दिनुपर्छ, अब तपाईँको पालो हो। अरूको हकमा त्यो सिद्धान्तहरू तपाईँले वाचन गर्दै गर्दा आज तपाईँमा प्रश्न उठ्दै गर्दा तपाईँले राजीनामा किन नदिने? दोस्रो प्रश्न, यो 2064 सालदेखि चल्दै आएको एउटा मानव तस्करीको सिलसिला हो, यसको न्यायिक छानबिन हुनुपर्छ, निष्पक्ष रूपमा छानबिन गर्नको लागि आयोग बनाइयोस्। तेस्रो कुरा, गृहमन्त्रीमा प्रश्न उठ्दै गर्दा गृहमन्त्रीले जवाफ दिने होइन, त्योभन्दा सिनियर अभिभावकले आएर जवाफ दिने हो। त्यो भनेको जवाफ यहाँ प्रधानमन्त्रीले दिनुपर्छ, यही सदनमा आएर दिनुपर्छ। र हामी यो संसदको गरिमा, संसदीय अभ्यास, बजेट अधिवेशन, आउँदै गरेको आर्थिक वर्षको बजेट, यो कुनैमा पनि व्यवधान गर्ने आशयले यहाँ आएको छैनौँ। हामी जिम्मेवारी बोध उहाँहरूलाई गराउने र जिम्मेवारीपूर्वक प्रस्तुत भइदिनुहोस् भन्ने माग हो हाम्रो, स्पष्ट हो।
अब के हुन्छ? संसद चल्छ कि के हुन्छ?
अब संसद उहाँहरूले चलाउन चाहनुहुन्छ भने जिम्मेवारी उहाँहरूको हो, किनकि हामीले संसद चलाउनको लागि तीनवटा कुरा त स्पष्ट अहिले भनिहाल्यौँ होइन।
भनेको चाहिँ के गर्नुपर्छ अब?
गृहमन्त्रीले यो सबै जस्तै हेर्नुहोस्, त्यो समातिएको ल्यापटप र मोबाइलहरू फरेन्सिक ल्याबमा गएको छ, त्यो फरेन्सिक ल्याब प्रहरीको हो, प्रहरीको निकायको प्रमुख को हो? गृहमन्त्री हो। अनि आफ्नो ठुलो नेतालाई वा आफ्नो निकायको प्रमुखको विरुद्धमा रिपोर्ट प्रहरीले निकाल्ला फरेन्सिक ल्याबले भन्ने कुरामा त आशंका रहन्छ नि उहाँ रहन्जेल। त्यसैले त्यो आशंका नरहोस्। तपाईँ क्लिन हुनुहुन्छ, कर्मचारीले मात्र बदमासी गरेको, तपाईँले बदमासी गर्नुभएको छैन भने फेरि फर्किनुहोस् न, कुन ठुलो कुरा हो र, होइन?
माननीयज्यू, त्यहाँ त एउटा कर्मचारी दोषी हो क्या। तपाईँहरू चाहिँ के भन्दै हुनुहुन्छ भने गृहमन्त्री नै साँच्चीकै दोषी हो, प्रमाणित गर्न खोज्दै हुनुहुन्छ क्या तपाईँहरूले।
तपाईँले त्यो कुराको, तपाईँलाई एउटा प्रश्न सुन्नुहोस् न, तपाईँलाई एउटा प्रश्न, तपाईँ यो कुराको ग्यारेन्टी लिन सक्नुहुन्छ?
एकछिन एकछिन, पत्रकारले ग्यारेन्टी दिने होइन, तपाईँ प्रश्नको उत्तर दिने हो के?
तपाईँ यो कुराको, त्यही त मेरो
तपाईँ हामीलाई प्रश्न नगर्नु न,
होइन, त्यो त
प्रश्न के हो भने, पख्नुहोस्
तपाईँ प्रश्नको
छानबिन हो,
न एउटा कुरा,
उत्तर दिने होइन, हामीले
छानबिन आयोगले
मेरो प्रश्न के हो भने
प्रश्नको उत्तर दिने हो।
गर्दैछ नि, संवैधानिक आयोगले छानबिन गर्दैछ
यदि कर्मचारी मात्र, कर्मचारी तपाईँहरूले भनेको जस्तै कर्मचारी मात्र दोषी हो भने एक हप्ताको ब्रेक लिनु न, छानबिन गरेर फर्किनुहोस्, सक्यो त कुरा, होइन?
होइन? त्यो त संवैधानिक आयोगले छानबिन गर्दैछ नि माननीयज्यू।
तर संवैधानिक आयोगले छानबिन गर्दैछ, तर संवैधानिक आयोगको लागि बिहाफमा फरेन्सिक ल्याब प्रहरीको प्रयोग हुँदैछ, त्यसैले त्यहाँ आशंका छ ठाउँ, होइन?
अनि त्यो राज्यका संयन्त्रहरू केहीलाई पनि विश्वास नगर्ने भने त राज्य सञ्चालन नै हुन्न नि त फेरि।
होइन, कसैलाई विश्वास गर्ने नगरेको त छँदै छैनौँ नि हामीले, कसैलाई विश्वास नगरेको कहाँ हो र?
मान्यज्यूलाई मेरो प्रश्न, मान्यज्यू,
विश्वास त हामी स्वयं गृहमन्त्रीज्यूलाई नै गर्दैछौँ। तर गृहमन्त्रीज्यूलाई प्रश्न के हो भने अरू पार्टीको हकमा, अरू नेताको हकमा तपाईँले उठाएको प्रश्न आज त तपाईँमै उठ्दैछ नि, तपाईँ किन त्यो कुरा आफैले बोलेको कुरा अवलम्बन गरिरहनु भएको छैन?
भन्ने त्यो प्रश्न सोध्न पाइँदैन हामीले, होइन?
बोल्न पनि दिनुहुन्न है तपाईँहरूले।
तपाईँको प्रश्न भन्दा पनि तपाईँले जसरी गृहमन्त्रीको राजीनामा माग्नु भएको छ नि, प्रश्न उठेपछि राजीनामा दिनुपर्छ, प्रश्न उठेपछि उहाँले नैतिकता देखाउनुपर्छ भन्ने कुरामा समर्थता जनाउँदै तपाईँलाई मेरो प्रश्न योभन्दा अगाडि ठ्याक्कै कति समय यकिन थाहा छैन, छानबिन समिति बन्दैन, हामी राजीनामा दिँदैनौँ, प्रमाण चाहिन्छ भनेर तपाईँ बिहानदेखि बेलुकासम्म भन्नुहुन्थ्यो। अहिले प्रमाण चाहिँदैन अहिले गृहमन्त्रीलाई, तपाईँको पार्टीको मान्छेलाई मात्रै चाहिने प्रमाण।
चाहिन्छ नि, चाहिन्छ नि, होइन? उहाँहरूले प्रमाण माग्दै गर्दा र प्रस्तुत गर्दै गर्दाखेरि कति दिन हामीलाई मौका दिनुभएको थियो? कति दिनपछि, होइन?
तपाईँले पनि त आज त्यही गर्दै हुनुहुन्छ।
कति दिनपछि मौका दिनुभएको थियो? 22वटा बैठकपछि, 22वटा बैठकपछि बल्ल उहाँहरूले तिम्रो नेतालाई बोल्न दिन्छु भनेर भन्नुभएको थियो, होइन?
तपाईँहरूले पनि 22वटा बैठक चाहिँ कुर्ने होइन,
होइन, गर्ने होइन, हामी कुर्दैनौँ। मैले के अघि नै भनिहालेँ कि हामी यो सदनको गरिमा, यो सदनले सञ्चालन गर्ने बजेट अधिवेशनको मुख्य बैठकहरू, यो सबै कुरालाई व्यवधान गर्ने आशय छँदै छैन। यति कुरामा विश्वास गर्नुहोस् है, हामी चाहिँ त्यो त आशय गर्ने त्यो त छैन। तर प्रश्न उठेपछि जिम्मेवारीपूर्वक आएर कसैले तिमीहरू ग्यारेन्टी, मेरो ग्यारेन्टी छ, होइन? हामीले के गर्यौँ? म यसमा फेरि स्पष्ट पार्न खोज्दैछु है। गृहमन्त्रीज्यूमा प्रश्न उठेको, प्रश्न जसमा उठेको उसैले हामीलाई निश्चित पार्ने कुरा त्यति तार्किक हुँदैन।
अनि त्यो 22वटा बैठकपछि
प्रश्न एकैछिन मेरो यो सकिन दिनुहोस्। प्रश्न गृहमन्त्रीज्यूमा उठ्दै गर्दाखेरि हामी के भन्छौँ भने यो राज्यको, यो सरकारको प्रमुखले आएर हामीलाई आश्वस्त पारिदिनुहोस् कि तपाईँहरू निश्चिन्त बस्नुहोस् है, यसको यो विषयमा निष्पक्ष छानबिन हुन्छ, राज्य संयन्त्र यसमा निष्पक्ष भएर उभिन्छ, कुनै यसमा बायसनेस हुँदैन भन्ने कुरा आश्वस्तता हामीलाई हो उहाँले आश्वस्त पारिदिनु पर्यो कि यसमा गठबन्धन, यसमा यो अब यसको आधार के, शङ्का कसरी गर्दै हुनुहुन्छ तपाईँहरू, होइन भनेर तपाईँको प्रश्न।
भनेपछि प्रधानमन्त्रीले आएर जवाब दियो भने चाहिँ संसद चल्छ, सुचारू हुन्छ। हो, त्यो पनि प्रश्न हो।
शङ्का किन गर्दैछौँ भने गिरिबन्धुको फाइल बन्द भएकोले शङ्का छ हामीलाई, भुटानी शरणार्थीको फाइल बन्द भएकोले शङ्का छ हामीलाई, फेरि त्यही होइन, फेरि त्यही काण्डहरू दोहोरिएला कि होइन, फेरि त्यस्तै होला कि।
सिटामोल काण्ड पनि आयो।
नैतिकताका आधारमा गृहमन्त्रीको राजीनामा माग्ने निर्णय गरेको छ र साथसाथै आज बसेको संसदीय दलको बैठकले अर्को के निर्णय गरेको छ भने सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालको संविधानलाई नै ठाडो उल्लङ्घन गर्दै जेठ 15 गते हुने राप्रपा लगायत दलहरूका लागि दलहरू लगायत मिलेर हुने जुन जनप्रदर्शन छ त्यो प्रदर्शनलाई हिंसा भट्काउने जुन अभिव्यक्ति प्रधानमन्त्रीले दिनुभएको छ त्यो अभिव्यक्तिको जवाब संसदमा राप्रपाले माग्ने आज दुईटै निर्णय भएको छ। हस्, धन्यवाद।
संसदमा राप्रपाले के गर्छ, के छ संसदमा प्रश्न हुन्छ?
हामी आज गृहमन्त्रीको राजीनामा माग्छौँ र गृहमन्त्रीको राजीनामाका लागि हामी संसदीय अभ्यास पूर्ण पालना गर्छौँ र साथसाथै प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभएको छ जेठ 15 गतेलाई लक्षित गरेर हिंसा भट्काउने जुन अभिव्यक्ति दिनुभएको छ, प्रधानमन्त्री जस्तो सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यसरी हिंसा भट्काउने अभिव्यक्ति दिन नेपालका विभिन्न प्रचलित कानुनहरूले दिँदैन। कतिसम्म कानुनी व्यवस्था छ भने यदि प्रधानमन्त्रीको कुर्सीमा बसेर त्यस्ता अभिव्यक्ति दिएको ठहरेमा 1 वर्षदेखि 5 वर्षसम्म कैदसम्मका पनि व्यवस्था नेपालका विभिन्न प्रचलित कानुनहरूले गरेका छन् भने त्यो कानुनको पालना गर्ने मुख्य व्यक्ति प्रधानमन्त्री हो। प्रधानमन्त्रीले स्वयं कानुनलाई उल्लङ्घन गर्नु भनेको राज्य विधिको शासनभन्दा बाहिर छ भन्ने एउटा देखिएको छ। त्यो भएर प्रधानमन्त्रीको पनि हामी जुन अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिमा हामी जवाफ माग्छौँ। गृहमन्त्रीको भिजिट भिसा प्रकरणमा जसरी अहिले नामहरू जोडिएको छ यो प्रकरणमा गृहमन्त्रीको हामी राजीनामा माग्छौँ।